सबैजनालाई। क्लास हाम्रो चाहिँ वाटर सप्लाईको क्लास हो यो, वाटर सप्लाई। यो एउटा कुरा भने बोल्न दिएको मतलब तपाईँहरूलाई यहाँनिर तपाईँको घरको कुराहरू सुनाउनलाई होइन मैले बोल्न दिएको है, चाहिने कुरा मात्रै तपाईँहरूले सोध्ने। ल, वाटर सप्लाई भन्ने टपिक हामीले पढिराखेका थियौँ। योभन्दा अगाडि के के पढिराखेका थियौँ मलाई भनिदिनुहोस् त, कहाँसम्म हामीले पढ्यौँ?
सर यो डे कति हो?
त्यही त नि, आज डे कति हो यो? डे 3 सायद।
वाटर फिगर बनाएको थियो एउटा त्यो।
डे 3।
Type of water.
Types of water.
Types of source of water.
Type of source of water.
Diagram पढाइदिनु sir, types of water.
Explain गर्न बाँकी छ sir.
source of water Source of water.
भनेपछि हामीले selection of source of water पढ्यौँ होइन त?
पढिसक्यौँ।
त्यसपछि हामीले एउटा अर्को क्वेसन लेखेका होला जसमा तपाईँको टाइप्स अफ सोर्स अफ वाटरको बारेमा लेख अनि यसै गरी नेट स्केच आउट गर्नुहोस् भनेको होला होइन त?
हजुर सर।
अनि त्यसपछि हामीले के गरेका छौँ भन्दाखेरि नेट स्केच पनि हामीले तयार पारिसकेका छौँ, तर डिस्क्राइब गर्न बाँकी छ होइन त?
हजुर सर।
अनि डिस्क्राइब गर्न बाँकी भइसकेपछि मैले तपाईँलाई के होमवर्क दिएको थिएँ?
नाइ सर।
केही दिनुभयो जस्तो लाग्यो।
ल ओके, दिएको थिएन भनेपछि ल ठिकै छ। हामी सोर्स अफ वाटरको प्रकारहरू बुझ्नुभन्दा अगाडि पहिला हामीले केही टेक्निकल टर्म्सहरू बुझ्नुपर्ने हुन्छ है त। पहिला लेखौँ टेक्निकल टर्म्स। यो तपाईँहरूले टेक्निकल टर्म्सलाई बुझ्नुभयो भने तपाईँले पछि आउने टपिकहरू त मजाले आफै पनि मजाले बुझिहाल्नुहुन्छ। कहाँ चाहिँ कहाँको पानी सफा, कहाँको पानी फोहोर, इच एन्ड एभ्री कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। तर पहिला त्यो कुरा सोर्स अफ वाटरका प्रकारहरू बुझ्नुभन्दा अगाडि पहिला हामीले के बुझ्नुपर्ने रहेछ त? सम इम्पोर्टेन्ट टेक्निकल टर्म्स है त।
सर
टपिकमा लेखौँ। हजुर।
हिजो र अस्ति नै वाटर सप्लाई भएको थियो र?
भएन भएन।
अनि थर्ड डे आज कसरी?
रोक्नुहोस् है, एकैछिन रोक्नु है,
नै हो।
एकैछिन है, म थोरै बताइदिइहाल्छु। फर्स्ट डे त हामीले थोरै इन्ट्रोडक्सन पढ्यौँ होइन त?
इन्ट्रोडक्सन पढाएको।
अनि सेकेन्ड डे क्लासमा चाहिँ हामीले types of water, water related डिजिजहरू पढ्यौँ होइन त?
आज मेरो फर्स्ट डे हो सर वाटर सप्लाईको, अरू चाहिँ पढेँ, यसको लिङ्क नै आएको थिएन सर।
त्यही त हो नि। वाटर सप्लाई कहाँसम्म पढ्नुभयो त्यो भन्नुहोस् मलाई।
आज फर्स्ट डे वाटर सप्लाईको।
टाइप्स अफ सोर्ससम्म पढेका छौँ सर।
टाइप अफ
सोर्ससम्म पुग्नु भयो कि भएन?
Source of
sir मैले पढेन।
अब त्यो तपाईँको अब छुट्टै छ। ल ठिकै छ, अब त्यसको लागि म तपाईँहरूलाई एउटा ल ठिक छ।
5 बजेदेखि आउँथ्यो आरसिसी र हजुरले कन्स्ट्रक्सन पढाउँदासम्म चाहिँ पढेको मैले, अनि यसको वाटर सप्लाईको लिङ्क नै आउँथेन सर, आज आएको थियो।
त्यो तपाईँले थाहा नपाएको हुनसक्छ। ल ठिकै छ, म यसलाई चाहिँ के गर्ने त अब भन्ने कुराको बारेमा म लास्टमा सिकाउँछु। अहिले अब नयाँ क्लास सुरु भएको छ, सो इम्पोर्टेन्ट टेक्निकल टर्म्सबाट सुरु गर्नुहोस्। यो एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हो, एमसिक्युजलाई पनि मोस्ट इम्पोर्टेन्ट छ। र यसै गरी तपाईँको अरू अन्य तपाईँको हेर्दै जाँदाखेरि types of source of water पढ्नु छ भने यहाँबाट तपाईँहरूलाई क्वेसन्सहरू एकदमै रिलेटेड भइरहेका हुन्छन्। त्यही भएर पहिला यसलाई बुझौँ अनि त्यसपछि हामी अगाडि बढौँला है त। ठिक छ, अहिलेलाई तपाईँले आज फर्स्ट डे लिइराख्नु भएको साथीहरू जो जो हुनुहुन्छ, आज तपाईँहरूको first day of your class हो भने नआत्तिनु होला, तपाईँहरूको पछि यो रिपिट हुँदै जान्छ। एउटा सर्कल हो यो, यस्तो सर्कल, यो गोलो हुनको लागि गोलो हुनलाई यसरी गोलो हुन्छ त हुँदैन नि।
त्यो फिजिकलको ग्रुपमा कहिले काहीँ मात्रै हाल्छु कि रेगुलर हुँदैन। तपाईँ क्लास आउन
अनि यसको रेकर्डेड भिडियो पनि आएको थिएन सर, त्यसैले थाहा नै भएन।
ए ओके, ल तपाईँहरू फिजिकल पढिराख्नु भएको छ भने फिजिकल पढिराखेको साथीहरूकोमा चाहिँ कम्प्लिट रूपमा चाहिँ डेली तपाईँहरूको यो लिङ्कहरू आउँदैन है त। ठिक छ, जो अहिले तपाईँहरू बोलिराख्नु भएको जो साथी छ, तपाईँले फिजिकल पढिराख्नु भएको छ?
छैन सर।
फिजिकल पढिराख्नु भएको छ तपाईँ?
क्लास सकेछ?
छैन सर।
ल ठिक छ, यसको बारेमा हामी लास्टमा छलफल गरौँ ल, अहिले एकैछिन सबैजना ध्यान दिएर हेरौँ है त। ल अब तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँको सर्कल यसरी सर्कल कहिले पनि बन्दैन, यो कुरा ध्यान दिनु होला। सर्कल जहिले पनि यसरी नै बन्ने हो। भनेको मतलब तपाईँले जहाँबाट सुरु गर्नुभएको छ घुम्दै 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 गएर फेरि आउने यही नै हुन्छ। त्यही भएर यसरी सर्कल बन्छ। तपाईँहरूको जे जे साथीहरूका फर्स्ट डे सेकेन्ड डे छुटेको छ त्यो सबैको भिडियोहरू तपाईँले पाउनुहुन्छ, क्लासहरू रनिङ गर्न पाउनुहुन्छ, नआत्तिनु होला है त। अब त्यस्तै नै मलाई हतार छ, छिटो चाहियो भन्नुहुन्छ भने त्यही हो अल्टरनेटिभ उपाय भनेको युट्युब छ। युट्युबमा थोरै थोरै भिडियोहरू म हालिदिउँला, त्यहाँ गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अब लेखौँ एक नम्बरमा।
क्लास सकेछ?
हजुर,
कन्स्ट्रक्सनको क्लास।
1914तिर सकिसक्यो साथीहरू, मित्र है, भनेर त उहिले सकिसक्यो नि, यो त हामीले पहिले नै पढिसकेका छौँ। अब जाउँ हामी एक्युफरतर्फ। फर्स्टमा बुझौँ, यसरी पहिला लेखौँ, त्यसपछि हामी बुझौँला है त।
सर, बाँकी भिडियो हालिदिनु भएको छैन?
केमा हजुर?
युट्युबमा।
लास्टैको हाल्न बाँकी छ होला।
सेकेन्ड लास्टसम्म हाल्नु भयो होइन?
हो, सेकेन्ड लास्ट हो, अब लास्ट बाँकी छ। ल, अब सबैजनाले, अब एकैछिन सबैजनाले ध्यान दिएर यो लेख्ने काम गरौँ। जे जे गफ गर्नु छ त्यो पछि म तपाईँहरूलाई 10 मिनट समय दिन्छु, त्यसपछि हामी चाहिँ गफसफ गरौँला है त। Its behavior is water holding capacity है। अर्को कुरा लेखौँ, वाटर ट्रान्समिसन क्यापासिटी। अब यसै गरी एउटा अर्को पनि लेखेँ मैले, the study of aquifer is called hydrogeology, hydrogeology है। यसै गरी थोरै हल्का मैले माथि गरेँ, सार्दै पनि गर्नुहोस्, थोरै माथि पनि गर्दै गर्छु है। ल, यसै गरी अर्को एउटा पोइन्ट पनि लेखेँ मैले, it is classified into two types, two types। लेखौँ त ए नम्बरमा unconfined aquifer, unconfined aquifer भनेर लेख्नुहोस् है। ल, लेखौँ यसको भित्र चाहिँ the aquifer which serves अथवा represent the water, थोरै माथि गरे है सबैजना, अलिकति माथि गरे, water table is called unconfined aquifer है। अब अर्को एउटा पोइन्ट पनि लेख्नुहुन्छ भने लेखौँ, it is also called pre aquifer, pre aquifer। अर्को एउटा पोइन्ट लेखौँ, it is also called, थोरै माथि गरे है, थोरै माथि, also called water table aquifer है। यसै गरी अर्को एउटा पोइन्ट पनि लेखिदिनु होला, it is also called non artesian है, नन आर्टिसियन एक्युफर है, एक्युफर। अब ए नम्बरमा त्यो भयो भने हामीले लेख्छौँ अब बी नम्बरमा है त। सबैजनाले एकदमै मोस्ट इम्पोर्टेन्ट छ, एमसिक्युजको लागि सबैभन्दा धेरै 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 इम्पोर्टेन्ट हो। अब यो बुझ्नुभयो भने सब्जेक्टिभ त अटोमेटिकली बुझिहाल्नुहुन्छ। लेखौँ कन्फाइन्ड, कन्फाइन्ड है, कन्फाइन्ड एक्युफर, कन्फाइन्ड एक्युफर भनेर लेख्नुहोस्। कन्फाइन्ड एक्युफरको बारेमा लेख्दै जाँदाखेरि लेखौँ, the aquifer which lies above or below the impervious layer है, इम्पर्भियस लेयर। थोरै माथि गरेँ है अब, किनकि सार्दै गर्दैछौँ, सार्दै पनि गर्नु, सुन्दै पनि गर्ने, सबै कुराहरू अल इन वान जस्तै दिमागमा सबै कुराहरू राख्नु पर्यो। लेखौँ यसमा, it is also called pressure aquifer। यसलाई हामीले प्रेसर एक्युफर पनि भनिन्छ है।
अब थोरै माथि पनि गरेँ। 2 नम्बरमा पर्च्ड एक्युफर, पर्च्ड एक्युफर लेखौँ। यसको भित्र the aquifer which lies above the water table है, above the water table। अर्को एउटा पोइन्ट लेखे, यसको अर्को नाम है, अर्को नाम टेम्पोररी एक्युफर हो है। ल साथीहरू, सबैजनाले यो सार्नुहोस्। यो सारिसकेपछि के के क्वेसन्सहरू तपाईँहरूलाई इक्जाममा सोधेको छ, त्यो कुरालाई पनि हामीले यहाँ के गर्छौँ त अहिले टिक लाउने काम गर्छौँ। वाटर सप्लाईलाई जस्तो तस्तो सब्जेक्ट नसम्झिनु होला, म भन्दैछु तपाईँहरूलाई है। यहाँबाट 15 मार्क्स क्यारी गर्छ यसले, 15 मार्क्स भनेपछि 15 मार्क्स भनेको सानोतिनो मार्क्स होइन सब्जेक्टिभमा है त। अब यसै गरी यहाँबाट के के कुराहरू सोध्छ त? ल, अहिले यो थोरै माथिको कुरालाई पनि मैले यसरी लेखिदिइहालेँ, ठ्याक्कै यही डिफाइन हुबहु सोध्छ है त। ल, यसलाई सार्नुहोस् अनि यो सारिसकेपछि सबैजनाले मलाई सारे सर भनेर भन्नुहोस् है त। हजुर। ओके, ल सार्नुभयो सबैजनाले?
सर, अलिकति माथिबाट देखाइदिनु न, म स्क्रिनसट लिन्छु।
ओके, ल सबैले सार्नुभयो। ल ओके, ल ठिक छ, म एकछिनमा देखाइदिइहाल्छु है। ओके, ल सबैजनाले यो सारिसक्यौँ भने अब माथिबाट हेर्दै जाने हो है। तपाईँहरूले यो कुराहरूलाई हेरौँ। ल, यसको पनि तपाईँहरूले स्क्रिनसट लिनु होला। म एउटा फिगर बनाउँछु है। एउटा कुरा म के भन्छु भन्दाखेरि तपाईँहरूले जुन यो टपिकहरू पढिराख्नु भएको छ नि, यो टपिक हुन त एमसिक्युजको लागि इम्पोर्टेन्ट छ, तर यो यहाँ बुझिसकेपछि types of source of water automatically तपाईँहरूले के गर्नुहुन्छ त एकदमै भिजुअलाइज गर्न सक्नुहुन्छ। त्यही भएर मैले यहाँनिर के गर्छु भन्दाखेरि एउटा Figure बनाउँछु।
Hello sir.
यो फिगर सबैजनाले कपी गर्नुहोस् है त।
Hello.
साइडमा फिगर बनाएँ है त मैले।
Hello sir.
हजुर हजुर।
सर, राम्रोसँग देखिएन के सर, त्यो क्लियरली देखेन।
जीवन सर, मैले पढ्नु त फोन रिसिभ भएको छैन।
हजुर हजुर, के भन्नुभयो? के छ कसैलाई?
अघि बढौँ सर।
सर, क्लियरली देखेन के सर, अघिदेखि त्यो।
हेलो। हेलो।
हेलो, क्लियरली देखेन सर, के त्यो स्क्रिनसट लिनुपर्ने।
क्लियरली देखाएकै छैन नि मैले। एकछिन देखाउँदै तपाईँलाई अघि देखाएको होइन मैले क्लियरली। एकछिन रोक्नु न
हेलो।
सर, अघि देखिरहेको
हजुर।
हेलो।
ल एकछिन
हेलो।
तपाईँहरूलाई मैले बोल्न नमिल्ने बनाउँछु है। अब सबैजनालाई राम्रोसँग वार्निङ दिँदैछु म तपाईँहरूलाई।
पहिला अघिदेखि तपाईँहरूले यत्रो सार
इम्पोर्टेन्ट कुरा त बोल्न नमिल्ने हुन्छ भन्ने सर।
ओके ल।
नमस्कार नवीन सर, नमस्कार नमस्कार।
नमस्ते नमस्ते सर।
ए त्यही त, यहाँ एउटा नोटिस पनि दिनु पर्ला जस्तो छ। म धेरै क्लासहरू आउन पनि पाउँदिनँ अनि।
हजुर।
त्यो किन त्यो त्यस्तो साइडमा मात्रै, त्यो साइडमा मात्रै किन
हजुर हजुर।
लेख्नु क्या?
होइन, यता अहिले फिगर बन्छ कि सर, यता फिगर बन्छ कि।
ए ल, यो हाम्रो क्लासमा अहिले
तपाईँको आवाजै क्लियर आएको छैन सर। हेलो हेलो, जीवन सर सुन्दै हुनुहुन्छ? तपाईँको आवाज क्लियर आएको छैन।
हुनुहुन्न, मलाई रेज गर्नु होला, क्लासमा हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँको आवाज क्लियर आएको छैन सर। छैन छैन, आवाज आएको छैन sir.
Hello hello.
Hello hello hello.
अहिले आयो?
अहिले आयो सर।
यो क्लासमा निरुता कठायतजी हुनुहुन्छ कि हुनुहुन्न? रेज ह्यान्ड गरिदिनुहोस् न। निरु मात्रै हुनुहुँदो रहेछ। निरु हजुर हुनुहुन्छ? निरुजी?
नै सर।
तपाईँ के नाम हो?
निरु।
कठायत हो?
नै।
ए निरु कठायत हुनुहुन्न। हुनुहुन्छ भने रेज ह्यान्ड गरिदिनुहोस् ल। मलाई क्लासमा हुनुहुन्छ हुनुहुन्न बुझिदिनु होला भन्नुहुन्थ्यो, त्यही भएर। हुन्छ सर, हुन्छ, ल ल, धन्यवाद सर।
ओके ल। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एक्विफर, अनकन्फाइन्ड एक्विफर, कन्फाइन्ड एक्विफरको बारेमा पढ्न जान्छौँ। एउटा फिगर बनाउँछु, यो फिगर सबैजनाले बनाउनुहोस् है। तपाईँहरूले सार्ने समय दिइदिएको हुन्छ, त्यो सार्ने समयमा तपाईँहरूले सार्ने हो है, यताउति दायाँ बायाँ जाने होइन। यत्रो समय दिएको हुन्छ, सार्न दिइसकेपछि मजाले आफूले सार्ने काम गर्ने हो। अब
भोइस नै हो सर, ऊ नै हो सर, ल केही छैन है।
ए यहाँ थोरै अलिकति एक दुईजना मान्छेले डिस्टर्बिङ गरिराख्नु भएको थियो कि, त्यही भएर कता कता यो रिस निक्ल्यो। ल ठिकै छ, म तपाईँलाई एकछिनमा देखाइदिइहाल्छु है, ठिक छ। अब हेरौँ, तपाईँहरूले यहाँनिर चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि यो तपाईँको जमिनको लेभल हो भनेर सम्झिनुहोस् है त। यो चाहिँ तपाईँको जमिनको लेभल हो, जहाँ चाहिँ तपाईँको बासोबास गरिरहेका छौँ, यो घरहरू छन् यहाँ भनेर सम्झिनुहोस् है त। अब एउटा कुरो भनिदिनुहोस् त साथीहरू, जमिन मुनि हामीले के छ भन्छौँ त? पानी छ भन्छौँ र पानी छ पनि हो कि होइन? भनेपछि जमिन मुनि तपाईँको पानी छ, यसरी पानीको लेयर फेला पर्यो रे है। सबैजनाले ध्यान दिने, फिगर अहिले तपाईँले नबनाउनु होला, फिगर बनाउने समय दिन्छु तपाईँहरूलाई। हेरौँ त, जमिन मुनि के छ त साथीहरू? यहाँनिर यसरी जमिन मुनि पानी छ अरे। अब एउटा कुरा मलाई भनिदिनुहोस् त, जमिन मुनि तपाईँले सुरुमा टप लेयरमा पानीको लेयर फेला पार्नुहुन्छ भने त्यो लेयरलाई तपाईँले के भन्नुहुन्छ त? वाटर टेबल भन्नुहुन्छ नि, हो कि होइन? त्यसो भए पानीको लेयर सकिसकेपछि फेरि अझ तपाईँको चट्टानी लेयर आउँछ, जसलाई हामीले भन्छौँ इम्पर्भियस लेयर। इम्पर्भियस लेयर भन्छौँ है, इम्पर्भियस लेयर भन्दा रहेछौँ। फेरि योभन्दा तलतिर हेर्नुहुन्छ भने यहाँ चाहिँ के आउँदो रहेछ त साथीहरू? पानी आउँदो रहेछ। फेरि पानी आउँछ है, फेरि पानीको लेयर सकिन्छ, फेरि अझ के आउँदो रहेछ त? इम्पर्भियस लेयर। फेरि के आउँछ त? इम्पर्भियस लेयर आउँछ। फेरि अझ योभन्दा तल हेर्नुहुन्छ भने पानीको लेयर आउँछ। म तपाईँहरूलाई बुझाउँदैछु एक्विफर भनेको के हो भन्ने कुराको बारेमा बुझ्नको लागि यो फिगर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, सम्झिनु पर्यो। जमिन मुनि पानीको लेयर छ, पानीको लेयर सँगसँगै चट्टानी लेयर पनि छ भनेर सम्झिनु पर्यो है त, ठिक छ। अब हेरौँ, यो चाहिँ तपाईँको जमिन हो, मान्छेहरू यहाँ उभिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्। हेर्नुहोस् त, मैले यहाँ मान्छे पनि बनाइदिएँ। अब यसै गरी घाम पनि लाग्न सक्छ, बादल पनि लाग्न सक्छ। बादल लाग्यो भने के आउँछ त? पानी पर्छ। पानी चाहिँ यसरी यो खाल्डोमा चाहिँ जम्मा भएको छ।
ल, अब हेरौँ है त, यो एक्युफर भनेर लेखेका छौँ। अघि तपाईँको जो साथीले देख्नु भएको थिएन उहाँले चाहिँ यो अब हेर्दाखेरि हेर्दा पनि हुन्छ। हेरौँ त, एक्युफर भनेको के हो भन्दाखेरि तपाईँले नदीको पानीलाई एउटा भाँडोमा जम्मा गरेर राख्नुहुन्छ नि, हो कि होइन त? जम्मा गरेर राख्न सकिन्छ। सकिन्छ भने त्यो पानी तपाईँको त्यो भाँडोमा जम्मा भएर बसेको छ भने त्यो जम्मा भएर बसेको पानीको लेयरलाई हामीले एक्युफर भन्दा रहेछौँ है त साथीहरू। क्लियर भयो? एक्युफर भनेको के रहेछ थाहा पाउनुभयो? के रहेछ त एक्युफर भनेको चाहिँ तपाईँको यहाँनिर नदी अथवा खोला, चाहे स्प्रिङ होस् चाहे वेल होस्, जहाँसुकैकै पानी तपाईँले एउटा भाँडोमा यसरी जम्मा गर्नुभएको छ भने यसरी जम्मा भएर बसेको पानीको लेयरलाई एक्युफर भनिन्छ भनेर सम्झिनुहोस्। त्यति मात्र सम्झिनुहोस् तपाईँहरूले, अरू कुरा केही सम्झिनु पर्दैन। अब त्यो भाँडोमा जम्मा भएको पानीलाई मैले अर्को भाँडोमा पनि सार्न सक्छु नि, हो कि होइन? सार्न सकिन्छ। सार्न सकिन्छ भनेपछि एक्युफरको एउटा तपाईँको बिहेभियर के हुँदो रहेछ भन्दाखेरि वाटर होल्डिङ क्यापासिटी हुँदो रहेछ अथवा ट्रान्समिसन भनेको मतलब सार्न सकिन्छ भने ट्रान्समिसन भन्दा रहेछौँ र त्यही पानीलाई म त्यही ठाउँमा राख्छु भन्नुहुन्छ भने त्यसलाई के भन्दा रहेछौँ त? होल्डिङ भन्दा रहेछौँ। भनेपछि अब यही कुराहरूको बारेमा हामीले यहाँ रियल फिल्डमा गएर चाहिँ हामीले हेर्छौँ है त, ठिक छ? हेरौँ है त, मैले के गर्छु भन्दाखेरि माथिबाट ड्रिलिङ गर्दै गएँ। ड्रिलिङ गर्दै गइसकेपछि तपाईँले यहाँनिर पानीको लेयर फेला पार्नुभयो है। यसरी पानीको लेयर फेला पार्नुभयो भने यो पानीको लेयरलाई हामीले अब के भन्दा रहेछौँ साथीहरू भन्नुहोस् त, के भन्दा रहेछौँ पानीको लेयरलाई? हो, भनेपछि जमिन मुनि यसरी ड्रिलिङ गर्दै जाँदाखेरि कुनै पनि ठाउँमा पानीको लेयर फेला पार्नुहुन्छ भने त्यो पानीको लेयरलाई चाहिँ हामीले भन्दा रहेछौँ एक्युफर है। के भन्दा रहेछौँ त? एक्युफर भन्दा रहेछौँ। मैले लेखेँ यहाँनिर एक्युफर, सबैजनाले हेर्ने, यो पानीको लेयर हो, एक्युफर भयो। यो पानीको लेयर हो कि होइन?
हो।
यो पनि एक्युफर, यो पनि पानीको लेयर हो, यसलाई पनि हामीले के भन्छौँ त?
एक्युफर।
एक्युफर। भनेपछि एक्युफर, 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 यो पनि पानीको लेयर हो कि होइन साथीहरू भनिदिनुहोस् त?
हो।
हो भने यसलाई पनि मैले एक्युफर भन्न मिल्छ? ल, एक्युफर, यो पनि एक्युफर, यो पनि एक्युफर, यो पनि एक्युफर, यो पनि एक्युफर। अब मलाई एउटा कुरा भनिदिनुहोस् है, यो जमिन मुनिको पानी जुन छ, यो जमिन मुनिको पानी अटोमेटिकली पृथ्वीको सतहमा बाहिर निस्किन्छ कि निस्किँदैन? निस्किन्छ?
निस्किन्छ सर।
जस्तै स्प्रिङ वाटरलाई सम्झिनुहोस् त, स्प्रिङ वाटर कस्तो हुन्छ भन्नुहोस् त? जमिन मुनिको पानी पृथ्वीको सतहमा आएको हो नि त। भनेपछि त्यो जमिन मुनिको पानी पृथ्वीको सतहमा आउँदाखेरि त्यसलाई मैले स्प्रिङ भनिँदो रहेछ भने त्यो स्प्रिङमा आएको जुन पानी चाहिँ कहाँबाट आएको रहेछ त? यो एक्युफरहरूबाट आएको रहेछ। भनेपछि एक्युफरको पानी बाहिर निस्किँदो रहेछ, ट्रान्समिट हुँदो रहेछ। त्यही भएर हामीले भनेका छौँ एक्युफरको बिहेभियर ट्रान्समिसन क्यापासिटी पनि हुँदो रहेछ रे। अब सबै ठाउँमा मूलहरू फुटिराखेको हुन्छ त? हुँदैन नि। भनेपछि त्यही जमिन मुनि त पानी त जम्मा भएर बसिरहेको हुन्छ, बाहिर निस्किरहेको हुँदैन। भनेको मतलब होल्डिङ पनि हुँदो रहेछ। त्यही कुरा हामीले हेर्नुहोस् यहाँ डिफाइनमा लेखेका छौँ। तपाईँको एक्युफर भनेको के रहेछ त भन्दाखेरि यो भनेको एउटा वाटर बेयरिङ स्ट्राटम हो, पानी जम्मा गरेर बसेको एउटा पानीको लेयर हो भनेका छौँ, जसको बिहेभियर वाटर होल्डिङ पनि गर्दो रहेछ अथवा त्यो पानीलाई ट्रान्समिट पनि गर्दो रहेछ, ठिक छ। र त्यसो भए यो एक्युफरको स्टडीलाई चाहिँ हामीले के भन्दा रहेछौँ साथीहरू? हाइड्रोजियोलोजी भन्दा रहेछौँ है त। यसमा कसैलाई के समस्या छ एक्युफरको डिफाइनमा? कसैलाई के समस्या छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। के समस्या छ?
सर एकचोटि फेरिबाट बुझाइदिनु न।
ल, एक्युफरको बारेमा तपाईँले के सम्झिनु पर्यो भने नदी, तपाईँ यदि तराईमा हुनुहुन्छ भने इनारको पानी भन्नुहोस्, पहाडमा हुनुहुन्छ भने नदीको पानी भन्नुहोस्। नदीको पानी एउटा भाँडोमा अथवा इनारको पानी एउटा भाँडोमा यसरी जम्मा गरिदिनुहुन्छ भने त्यो जम्मा गरेको पानीको लेयर भनेको एक्युफर हो भनेर सम्झिनुहोस्। त्यही कुरा जमिनमा पनि त्यस्तै नै हुन्छ। जमिन मुनि पानी नै पानी छ, त्यही भएर जमिन मुनिको यो पानीको लेयरलाई चाहिँ हामीले एक्युफर भनिन्छ भन्ने। अब तपाईँले पानी जम्मा गरेको भाँडोको पानी अर्को ग्लासमा सार्न सक्नुहुन्छ कि सक्नु हुँदैन? सार्न सकिन्छ? सकिन्छ भने तपाईँको कस्तो किसिमको कार्य आउँदैछ त? पानीलाई ट्रान्समिसन गर्दैछौँ, होइन त? त्यसो भए होइन म त त्यो ग्लासमा सार्दिनँ, म त यही भाँडोमा पानी जम्मा गर्छु भन्दाखेरि तपाईँले त्यही भाँडोमा पानी जम्मा गरेर राख्न सक्नुहुन्छ कि सक्नु हुँदैन? सकिन्छ नि। सकिन्छ भने होल्डिङ क्यापासिटी पनि हुँदो रहेछ। सेम कुरा जमिन मुनिको पानी बाहिर पनि निस्किन सक्छ अथवा त्यही भित्र पनि रहन सक्छ। भनेको मतलब बाहिर निस्किन्छ भने ट्रान्समिसन क्यापासिटी, भित्र रहन्छ भने होल्डिङ क्यापासिटी हुँदो रहेछ भनेर सम्झिनु पर्यो है त। कसैलाई केही समस्या अब यहाँ?
छैन। अब यति कुराहरू भइसकेपछि अब जान्छौँ यहाँनिर लेखेको यो तपाईँको एक्युफर, यो एक्युफर, यो एक्युफर, यिनीहरूको नाम चाहिँ के रहेछ त? सबैलाई मैले एउटै एक्युफर भनेर त भन्न सक्दिनँ, केही न केही नामहरू त हुन सक्छ। त्यसो भए एक्युफरलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। एउटाको नाम अनकन्फाइन्ड एक्युफर हो भने अर्कोको नाम कन्फाइन्ड एक्युफर हो। अनकन्फाइन्ड एक्युफर भनेको कस्तो रहेछ भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि एउटा कुरा थाहा हुनुपर्छ। यो वाटर टेबल जुन छ, यो वाटर टेबल एउटा मात्रै हुन्छ कि फरक फरक हुन्छ?
एउटा मात्र।
एउटा मात्रै वाटर टेबल हुन्छ। अरू अन्य तलतिर हेर्दाखेरि यहाँ वाटर टेबल होइन कि यहाँ चाहिँ वाटर लेभल हुन्छ, होइन त साथीहरू? यहाँ चाहिँ के हुन्छ त? वाटर लेभल हुन्छ। तर वाटर टेबल एउटा मात्रै हुँदो रहेछ, जुन वाटर टेबल सबैभन्दा टप मोस्ट लेयरमा हुँदो रहेछ अथवा फर्स्ट लेयर अफ वाटर भन्न पनि पाइयो, हो कि होइन त साथीहरू? भनेपछि वाटर टेबल एउटै, अरू सबै वाटर टेबल तलतिर जाँदाखेरि वाटर लेभल, वाटर लेभल हुँदो रहेछन् अरे। त्यसो भए अनकन्फाइन्ड एक्युफर भनेको के रहेछ भन्दाखेरि यो वाटर टेबललाई रिप्रेजेन्ट गर्ने एक्युफरको नाम अनकन्फाइन्ड एक्युफर रहेछ अरे। क्लियर भयो? मैले के भने यहाँनिर यो वाटर टेबललाई रिप्रेजेन्ट गर्ने एक्युफरलाई अनकन्फाइन्ड एक्युफर भनिन्छ अरे। बुझ्यौ? अनकन्फाइन्ड एक्युफर भनेको के रहेछ त? वाटर टेबल रिप्रेजेन्ट गर्ने एक्युफरको नाम अनकन्फाइन्ड एक्युफर। क्लियर भयो होला। अब अर्को कुरा के भन्छु भन्दाखेरि यो वाटर टेबल बढ्न सक्छ कि सक्दैन? सक्छ।
बढेर माथि आउन सक्छ।
हो, माथि जान सक्छ, बढ्न सक्छ होला। अब यो वाटर टेबल कुनै बेला के हुन सक्छ त? घट्न पनि सक्छ, होइन त?
कस्तो बढ्ने हुन्छ?
हो। जमिन मुनिको पानी कुनै बेला बढ्न पनि सक्छ, जमिन मुनिको पानी कहिले घट्न सक्छ। इनार त थाहा छ नि तपाईँले, इनार, ए मेरो इनार त सुक्यो भन्नुहुन्छ नि, ए मेरो इनार त आजभोलि पानी टनाटन आउँदैछ भन्नुहुन्छ नि। भने मतलब कुनै बेला वाटर टेबल बढ्दो रहेछ, कुनै बेला वाटर टेबल घट्दो रहेछ भनेर सम्झिनु पर्यो हामीले है। अब देखेका त छैनौँ, तैपनि देखेका छैनौँ भने इमेजिनेसन तपाईँहरूले गर्न सक्नु पर्यो। अब हेरौँ है त, मैले के भन्छु भन्दाखेरि यो वाटर टेबल बढ्न पनि सक्छ, घट्न पनि सक्छ। मन जे मन लाग्दैछ त्यही हुँदैछ। अथवा तपाईँहरूलाई तपाईँको घरबाट के भनिदियो भन्दाखेरि तपाईँ तिमी त जहाँसुकै जान्छस् जा, हामीलाई मतलब छैन, तैँले जेसुकै गर हामीलाई मतलब छैन भन्यो भने तपाईँ फ्री हुनुभयो कि भएन? मन लाग्यो राम्रो काम गर्नुहुन्छ, मन लाग्यो नराम्रो काम गर्नुहुन्छ, तपाईँको इच्छा अनुसार आफ्नो आफ्नो काम गर्नुहुन्छ नि, होइन त? हो, भनेपछि तपाईँ फ्री हुनुभएको कारणले गर्दा त्यो सबै काम गर्नुभएको हो नि त। सेम कुरा यहाँ पनि वाटर टेबल बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्यही भएर यसको नाम हामीले फ्री एक्युफर पनि भन्दा रहेछौँ। त्यही कुरा हामीले यहाँ लेखेका छौँ। हेर्नुहोस् त साथीहरू, यसको एउटा अर्को नाम भनेको फ्री एक्युफर पनि रहेछ भनेर लेखेका छौँ। यसमा कसैलाई के समस्या छ? फ्री एक्युफर किन भनेको रहेछ भन्ने कुरा थाहा पायौँ, थाहा पायौँ है। अब जान्छौँ, अब हेरौँ है त। अब यो अनकन्फाइन्ड एक्युफरले वाटर टेबललाई रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दा यसको नाम हामीले वाटर टेबल एक्युफर पनि भन्दा रहेछौँ। क्लियर छ? अब अर्को कुरा यसमा हामीले लेखेका छौँ, यसलाई चाहिँ यसको नाम नन आर्टिसियन एक्युफर हो पनि भनेका छौँ। हेरौँ है त साथीहरू, आर्टिसियन भनेको के हो भन्नुहुन्छ भने आर्टिसियन भनेको जमिन मुनि रहेको यो पानीमा पानीको चाप अथवा पानीको प्रेसर उच्च भएको कारणले गर्दा जमिन मुनिको पानी पृथ्वीको सतहमा यसरी आउँछ, आफै फर्मेसन हुन्छ भने त्यो फेनोमेननलाई हामीले आर्टिसियन भनिन्छ। यसरी सम्झिनु पर्यो। के भने मैले जमिन मुनिको पानीको प्रेसर धेरै भएको कारणले गर्दा पृथ्वीको सतहमा माथि अटोमेटिकली माथि फर्मेसन हुन्छ भने that phenomenon is called के हुँदो रहेछ त? आर्टिसियन रहेछ अरे। अब मलाई एउटा कुरा भनिदिनुहोस्, प्रेसर धेरै हुनका लागि गहिराइ धेरै चाहिन्छ कि थोरै?
धेरै चाहिन्छ।
के चाहिन्छ त?
धेरै
धेरै चाहिन्छ। भनेपछि तपाईँको यहाँनिर प्रेसर धेरै हुनका लागि गहिराइ धेरै चाहिन्छ। त्यसो भए यो एक्युफर र यो एक्युफरलाई हेर्दाखेरि गहिराइ कसको धेरै छ? तल्लोवालाको होला नि, यसको त कम छ। अब यसको गहिराइ कम छ भने पानी पृथ्वीको सतहमा अटोमेटिकली आउन सक्छ त?
आउँदैन।
आउँदैन। अब आउँदैन भने यसलाई मैले आर्टिसियन भन्ने कि नन आर्टिसियन भन्ने?
Non artesian.
यस, त्यसो भएर यसको नाम हामीले के राखेका रहेछौँ त? नन आर्टिसियन एक्युफर पनि भनेका रहेछौँ। क्लियर भयो? कसैलाई के समस्या छ?
फेरि एकचोटि भन्नु त सर।
हजुर, के भनिदिनु पर्यो भन्नुहोस् त?
सुरुदेखि नै एकचोटि फेरि सर यसो बिस्तारै।
ल, अब ध्यान दिएर सुन्ने है। मैले तपाईँहरूलाई यो डिटेल इच एन्ड एभ्री पोइन्टहरूलाई मैले 3-4 सेकेन्ड तपाईँहरूले एक्स्ट्रा सोधी सोधी मैले बुझिराखेको छु। सबैजनाले ध्यान दिने। जमिन मुनि पानीको टेबल एउटा मात्रै हुन्छ है, धेरै हुँदैनन्।
र जमिन मुनि पानीको लेयर यसरी जम्मा भएर बसेका सबै पानीको लेयरलाई एक्विफर भनिन्छ भनेर पनि भने। त्यसो भए यो वाटर टेबललाई देखा पार्ने, वाटर टेबललाई रिप्रेजेन्ट गर्ने एक्विफरको नाम भनेको अनकन्फाइन्ड एक्विफर हो भन्ने यो डिफाइन हो है। अब अर्को कुरा, यो वाटर टेबल कुनै बेला बढ्न सक्छ, कुनै बेला घट्न सक्छ, त्यही भएर बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यही भएर यसलाई मैले फ्री एक्विफर भने, जे मन लाग्यो त्यही गर्दैछ, बढिरहेछ घटिरहेछ, त्यही भएर फ्री एक्विफर भनियो। अर्को कुरा, वाटर टेबललाई रिप्रेजेन्ट गरिरहेको कारणले गर्दा यसको नाम वाटर टेबल एक्विफर पनि भनियो, ठिक छ। र अर्को कुरा, जमिन मुनि अथवा पानीको प्रेसर अथवा कुनै एउटा जमिन मुनि रहेको पानीको लेयरमा प्रेसर उच्च भएको कारणले गर्दा पृथ्वीको सतहमा अटोमेटिकली पानी आउँछ भने त्यो फेनोमेननलाई आर्टिसियन भनिन्छ भनेका छौँ। अब हेरौँ त, गहिराइ धेरै हुनका लागि त है, गहिराइ धेरै भयो भने त पानीको प्रेसर धेरै हुने हो, तर यसको गहिराइ यो एक्विफरसँग तुलना गर्दाखेरि यसको गहिराइ त एकदमै कम छ नि, त्यही भएर पानी अटोमेटिकली पृथ्वीको सतहमा जान सक्दैन, त्यही भएर यसलाई हामीले नन आर्टिसियन एक्विफर भन्दो रहेछौँ। क्लियर छ?
हजुर सर।
ल, अब त्यसो भए हामी जान्छौँ तपाईँको कन्फाइन्ड एक्विफरतर्फ। कन्फाइन्ड एक्विफरमा के लेखेका छौँ त्यो तपाईँहरूले हेर्दै पनि जाने। कन्फाइन्ड एक्विफरमा के भनेको छ भन्दाखेरि तपाईँको यसरी इम्पर्भियस लेयर भनेको चट्टानी लेयर हो। यो चट्टानी लेयर भन्दा माथि अथवा चट्टानी लेयर भन्दा तलतिर लाइज भएको कुनै एउटा एक्विफर छ भने त्यसको नाम कन्फाइन्ड एक्विफर हो भन्छ है त। हेरौँ है, चट्टानी लेयर भन्दा माथि र चट्टानी लेयर भन्दा तलको एक्विफरको नाम कन्फाइन्ड एक्विफर भन्यौँ। यसको नाम त कन्फाइन्ड रहेछ भन्ने कुरा म त ढुक्क भइहालेँ, डिफाइन अनुसार मैले पाएँ। तर डिफाइन अनुसार यो तपाईँको एक्विफरलाई अनकन्फाइन्ड भन्ने कि कन्फाइन्ड भन्ने, ल मलाई भनिदिनुहोस्।
के रे सर? सर के सोध्नु भयो?
कुन चाहिँ?
फेरि है ध्यान दिएर सुन्ने है, मैले तपाईँहरूको अलिकति यसो कन्सन्ट्रेसन हेर्दाखेरि मैले तपाईँको कन्सन्ट्रेसन छैन भनेर सम्झिराखेको छु, बुझिरहेको छु। त्यही भएर ध्यान दिएर सबैजनाको कन्सन्ट्रेसन माइन्ड एक्टिभ एकै भएर यो ठाउँमा लगाउनुहोस्, त्यसपछि बल्ल बुझिन्छ भनेका कुराहरू ध्यान दिएर सुन्नु पर्यो। हेरौँ है त, तपाईँको हेर्नुहोस् त डिफाइनमा कन्फाइन्ड एक्विफरले के भनेको छ त? The aquifer which lies above or below the impervious layer which is called confined aquifer भनेका छौँ नि। त्यसो भए यो फिगरलाई हेर्दै जाउँ। फिगरमा के भन्यो भन्दाखेरि इम्पर्भियस लेयर भन्दा यो लगाउँ है त, इम्पर्भियस लेयर भन्दा माथि र इम्पर्भियस लेयर भन्दा तलको एक्विफरको नाम कन्फाइन्ड एक्विफर हो भनेर चाहिँ भने मैले। इम्पर्भियस लेयर यो हो भने, चट्टानी लेयर ढुङ्गाको लेयर यो हो भने यसको तलको एक्विफरको नाम कन्फाइन्ड एक्विफर, क्लियर छ। तर यो चट्टानी लेयर भन्दा माथिको यो एक्विफरलाई त मैले अघि त के भनेका थियौँ त? अनकन्फाइन्ड हुन्छ भनेका थियौँ, तर अहिले त डिफाइनले यसलाई त कन्फाइन्ड हुन्छ भन्दैछ। अब यसलाई मान्ने कि नमान्ने?
नमान्ने।
नमान्ने किन?
त्यहाँ प्रेसर जान्न माथि।
वाटर टेबल हो त सर।
हो, भनेपछि किन हामीले मानेनौँ भन्दाखेरि वाटर टेबल एउटा मात्रै हुन्छ र वाटर टेबललाई रिप्रेजेन्ट गर्ने एक्विफरको नाम अनकन्फाइन्ड एक्विफर हो भनेर हामीले अघि पढिसकेका छौँ। त्यही भएर वाटर टेबल भएको ठाउँमा कुनै एउटा एक्विफर छ भने त्यसलाई मैले कन्फाइन्ड भन्न मिल्दैन। जुन हामीले अघि कन्फाइन्ड एक्विफरमा लेखेको जुन डिफाइन छ नि, त्यो डिफाइन यो ठाउँमा लागू नहुँदो रहेछ। डिफाइन लागू हुँदो रहेछ त यहाँबाट इम्पर्भियस लेयर भन्दा माथि र इम्पर्भियस लेयर भन्दा तलको एक्विफरको नाम कन्फाइन्ड एक्विफर रहेछ रे। अब क्लियर भयो?
सर।
हजुर।
मैले यहाँ सानो ऊ गर्नुपर्ने भयो, अभ्यास गर्नुपर्ने भयो, मैले सानो अनुमति मागेँ ल।
ए हुन्छ सर, हुन्छ।
मलाई सुन्नुभयो म्याम?
ओके ल, हामीले चाहिँ के पढिरहेको थियौँ भन्दाखेरि कन्फाइन्ड एक्विफरको बारेमा हामीले बुझ्यौँ। के रहेछ त? डिफाइन जुन हामीले पढेका छौँ त्यो डिफाइन सबै ठाउँमा लागू हुन्छ भन्ने छैन। त्यो कुनै एउटा क्राइटेरियालाई चाहिँ हामीले मध्यनजर पारेर मात्रै हामीले के गर्दा रहेछौँ, त्यो डिफाइनलाई फलोअप गर्दा रहेछौँ। हेरौँ त, यो इम्पर्भियस लेयरभन्दा माथितिर जाँदाखेरि वाटर टेबल भएको कारणले गर्दा मैले यसलाई कन्फाइन भन्न मिलेन। तर इम्पर्भियस लेयर एउटा मात्रै हुन्छ त? धेरै नै छन् नि। यो इम्पर्भियस लेयरभन्दा माथिल्लो एक्विफर र तलको aquifer is a confined aquifer। भनेपछि तपाईँको पानीको लेयर यति मात्रै छ त, त्योभन्दा तल पनि हुन सक्छ नि। हेर्नुहोस् त साथीहरू, यहाँ पनि पानी छ, अब डिफाइन मिलाउनुहोस् त, इम्पर्भियस लेयर भन्दा माथि र इम्पर्भियस लेयर भन्दा तलको aquifer is a confined aquifer. बुझ्यौ नि साथीहरू, के रहेछ त कन्फाइन एक्युफर भनेको के रहेछ भन्ने कुरा थाहा पाउनुभयो र अनकन्फाइन्ड भनेको के रहेछ भन्ने पनि हामीले थाहा पायौँ। अब एउटा कुरा हेरौँ है त, यो अनकन्फाइन्ड एक्युफर र कन्फाइन्ड एक्युफरलाई यसरी कम्पेरिजन गर्दै जाँदाखेरि यो कन्फाइन्ड एक्युफरको पानीको प्रेसर धेरै हुन सक्छ कि अनकन्फाइन्डको पानीको प्रेसर धेरै हुन सक्छ?
कन्फाइन्डको होला नि सर।
कन्फाइन्डको प्रेसर धेरै हुन सक्छ। त्यसो भए कन्फाइन्डको पानीको प्रेसर धेरै हुने भएको कारणले गर्दा यसको नाम हामीले के राखेका रहेछौँ त साथीहरू? प्रेसर एक्युफर पनि राखेका रहेछौँ। क्लियर छ? यसमा कसैलाई के समस्या छ भने भनिहाल्नुहोस् है त। अनम्युट गरिदिनु न भन्नुभएको छ, अनम्युट गर्न मिलिरहेको छ त मित्र है? अनम्युट गर्न मिलिरहेको छ, सबैजनाले बुझ्नुभयो होला। यसमा कसैलाई के समस्या छ भने भनिहाल्नुहोस्। अब जान्छौँ हामी नेक्स्ट टपिकतर्फ है त। केही छ? छ कसैले? ए छ कि छैन? ओहो साथीहरू रेस्पोन्स गर्नुहोस्, तपाईँहरूले रेस्पोन्स गर्नु भएन भने त के मजा आयो।
एकचोटि है त।
ठिक छ सर, ठिक छ, एकदम पढाउ सर, पढाउ, बढाउ बढाउ, अगाडि बढाउ।
ओके ल अगाडि बढौँ। अब जान्छौँ हामी पर्च एक्युफरतर्फ। पर्च एक्युफर भने कस्तो हो भन्दाखेरि हेरौँ है त, सबैजनाले ध्यान दिने। म अलिकति समय यसमा किन धेरै लिएँ भन्दाखेरि पछिको टपिकलाई सहज हुन्छ, पछि त म दौडाइहाल्छु तपाईँहरूलाई। हेरौँ है त, भनेपछि हेरौँ त, यो वाटर टेबल एउटा मात्रै हुन्छ। यो वाटर टेबल भन्दा माथि चाहिँ कुनै एउटा लेयरमा पानी जम्मा भएर बसेको छ भने त्यो पनि एक किसिमको एक्युफर हो, जसको नाम हुँदो रहेछ पर्च्ड एक्युफर है त। हेरौँ त साथीहरू, मैले के भने यहाँनिर वाटर टेबल भन्दा माथि र पनि कुनै कुनै ठाउँमा चाहिँ पानी यसरी जम्मा भएर बस्न सक्छ भने त्यो पानी जम्मा भएर बसेको एक्युफरलाई भन्दा रहेछौँ पर्च एक्युफर। कुन रहेछ त? पर्च एक्युफर भन्दा रहेछौँ। अब फेरि यति भन्ने बित्तिकै तपाईँहरूको प्रश्न आउन सक्छ, सर नदी भनेको कस्तो एक्युफर हो भन्नु होला, ताल भनेको कस्तो एक्युफर हो भन्नु होला तपाईँहरूले। अब हेरौँ है त, फेरि यहाँनिर चाहिँ कम्प्लिट कुराहरू भएको छैन। पर्च एक्युफर भनेको वाटर टेबल भन्दा माथिल्लोतिर चाहिँ लाइज भएको कुनै एउटा एक्युफरको नाम पर्च हो। तर यो पर्च एक्युफर पर्मानेन्टली बसेको हुँदैन है, पर्मानेन्टली हुँदैन। जुन चाहिँ के हुँदो रहेछ त साथीहरू, आकाशबाट तपाईँको यसरी बादल लागेको छ अरे भने पानी तल झर्न सक्छ। झऱ्यो भने त यसरी तपाईँको खाल्डो खुल्डीमा चाहिँ पानी यसरी जम्मा भइरहेको हुन्छ नि। अब पानी जम्मा भएर बस्नु भनेको एक्युफर हो, जसको नाम के रहेछ त? पर्च रहेछ अरे। अब यो तपाईँको खाल्डोमा जम्मा भएको पानी सधैँको लागि यही ठाउँमा बस्छ कि यो सिपेज भएर इन्फिल्ट्रेसन भएर हराउँछ?
हराइहाल्छ नि सर।
हराउँछ भने यो त पर्मानेन्टली होइन रहेछ नि त। भनेपछि के रहेछ साथीहरू, यसलाई हामीले टेम्पोररी एक्युफर पनि भन्दा रहेछौँ। अब एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि एक्युफर भन्ने कुरालाई हामीले जमिन मुनिसँग रिलेटेड गर्दा रहेछौँ। जमिन मुनिको पानीको लेयरलाई चाहिँ हामीले एक्युफर भनिन्छ भनेर सम्झिनुहोस्। पर्च एक्युफर भनेको यस्तो एक्युफर हो जुन चाहिँ जमिन माथि फेला पर्छ तर केही समयको लागि मात्रै फेला पर्छ, केही समयको लागि मात्रै एभाइलेबल हुन्छ भने that is call के हुँदो रहेछ त? पर्च एक्युफर रहेछ। क्लियर भयो? कसैलाई के समस्या छ यहाँ?
पर्च र पर्च एक्विफर र एक्विफरमा के फरक छ?
हजुर, पर्च एक्युफर, एक्युफर, ए हजुर तपाईँले मैले के भने एक्युफर भनेको त यसरी पानी जम्मा भएर बसेको लेयर भनेको नै एक्युफर हो। एक्युफर भनेको पानी लेयर भएर पानी जम्मा भएर बसेको पानीको लेयर नै एक्युफर हो। तर यिनीहरूको नामहरूलाई क्याटेगोराइजेसन गर्दै जाँदाखेरि यिनीहरूको काम र नामहरू फरक फरक हुँदो रहेछ। अनकन्फाइन्ड र कन्फाइन्ड जमिन मुनि फेला पर्छ, तर पर्च भनेको जमिन माथि फेला पर्दो रहेछ, तर सधैँको लागि होइन, तर केही समयको लागि मात्रै फेला पर्छ भने that is called perched aquifer है त। क्लियर भयो अब?
जमिन माथि भएको पर्च भयो, जमिन मुनि भएको चाहिँ अनकन्फाइन्ड कन्फाइन्ड
हो। ल यति बुझ्नु चाहिँ बुझ्यो भने सबै कुराहरू सकियो, ठिक छ नि होइन? ल अब हेरौँ है त, तपाईँहरूले यति कुराहरू बुझिसकेपछि मलाई एउटा कुरा भनिदिनुहोस्, as comparison between unconfined aquifer and confined aquifer, which of the aquifer are eligible for drinkable water? कुन हुन सक्छ?
कन्फाइन्ड।
कन्फाइन्ड। किन भन्दाखेरि हेरौँ त, सेप्टिक ट्याङ्क हामीले बनाउनु पर्यो भने सेप्टिक ट्याङ्क जमिन मुनि बनाइन्छ। यसरी तपाईँको हेर्नुहोस्, अनकन्फाइन्ड एक्युफर भनेको फ्री एक्युफर हो। यसै गरी तपाईँको सेप्टिक ट्याङ्कहरू यसरी लिकेज भयो, सिपेज भएर सबै के हुन सक्छ, यता भएको हार्मफुल ब्याक्टेरियाहरू, मिनरल्सहरू, कन्टामिनेसन वाटर, पोल्युटेड वाटर यहाँ आउने सम्भावना धेरै हुँदो रहेछ। त्यही भएर यो ठाउँको पानी फोहोर हुने सम्भावना धेरै हुँदो रहेछ। तर योभन्दा तल तल तलका यी एक्युफरहरू जुन चाहिँ कन्फाइन्ड एक्युफरमा चाहिँ यसरी कन्टामिनेसन हुने सम्भावना के हुँदो रहेछ त? एकदमै कम हुँदो रहेछ। त्यही भएर हामीहरूले यदि वेलहरू, ट्युबवेलहरू तयार पार्दैछौँ भने त्यति बेला तपाईँहरूले प्रयोग गर्ने एक्युफर भनेको कन्फाइन एक्युफर हो। भन्नेको मतलब तपाईँले सम्झिनु पर्यो कि एउटा अनकन्फाइन एक्युफर आइसकेपछि योभन्दा तलतिरका सबै एक्युफरको पानी चाहिँ ड्रिङ्केबल पर्पोजको लागि चाहिँ प्रयोग गर्न सकिन्छ है भनेर चाहिँ बुझ्नु चाहिँ पर्यो है त। ठिक छ, यसमा तपाईँहरूलाई समस्या छैन जस्तो लाग्छ मलाई। यो समस्या छैन भने अब जान्छौँ नेक्स्ट टपिकतर्फ, जुन टपिकको नाम हो।
सर, यो सार्न दिनु भएन सर।
ए ल ल, त्यसो फिगर सार्ने हो।
सर, फिगर सार्नु पर्यो।
ल फिगर सारौँ, फिगर सारिसकेपछि सारे भन्नुहोस् है, म आइहालेँ।
भयो सर।
सर, यता साइडको लेखेको स्क्रिनसट लिन्छु।
कहाँको हजुर?
यहाँ साइडको।
यो?
तल गरिदिनुहोस् न।
ल अब भयो होला है। अब लेखौँ क्वेसन्स, क्वेसन्स लेखौँ है त।
हजुर सर।
कसैको प्रश्न तपाईँहरूसँग छ भने ठिक छ, अब नभएका साथीहरूले चाहिँ यो लेख्नुहोस् है त। एक्सप्लेन the
sir, एउटा प्रश्न यो छ। अघि हामी फिगरमा जाउँ एकछिन सर।
भन्नु न, ठ्याक्क भन्नु त मलाई।
यो वाटर टेबल र ग्राउन्ड लेभल जुन छ हाम्रो, त्यसको बिचको जुन डिफरेन्स छ नि सर,
त्यो कति हुन्छ?
त्यसलाई के भन्छौँ हामी?
त्यसलाई त अब कस्तो भन्नाले अप्सन दिनुहोस् त, केही छ? केही छ अप्सन यसको?
होइन, अप्सन मैले त्यो बुक हेरेको छैन, मैले आफ्नै मनमा।
अनि त्यो कसरी, अनि क्वेसन्स लजिकेबल हुनु पऱ्यो नि हजुर।
यो वाटर टेबल र त्यो ग्राउन्ड लेभल जुन छ नि, त्यो बिचको डिस्टेन्सलाई केही कुनै लेयर भन्छौँ हामी कि भन्दैनौँ भनेर।
भनिँदैन, भनिँदैन, त्यस्तो भनिँदैन है, त्यस्तो चाहिँ भन्न मिल्दैन। अब किनभने तपाईँको हेर्दै जाँदाखेरि यसको डिस्टेन्स, भर्टिकल डिस्टेन्सको बिचलाई ग्यापलाई के भनिन्छ भन्न मिलेन नि त।
त्यो पनि भन्न मिलेन।
नर्मल्ली वाटर टेबल चाहिँ कति मिटरमा पाइन्छ सर?
यस्तो वाटर टेबल खास होइन, खासमा वाटर टेबल भनेको चाहिँ तपाईँहरूले यसरी हेर्दै जाँदाखेरि अब मैले स्पेसली स्यालो वेलको केसलाई हेर्दै जाँदाखेरि 7 मिटर तल, यसै गरी तपाईँको 7 मिटरसम्म चाहिँ हामीले पाउन सक्छौँ भन्छौँ म्याक्सिमम् भनेको। त्योभन्दा माथि 2 मिटर 3 मिटरमा पनि हामीले पाइरहेका हुन्छौँ। कतिपयले भनिरहेको हुन्छ जस्तै 6 फुटमा पनि पानी आयो भनिरहेका हुन्छन्, 12 फुटमा आइरहेको। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यहाँको स्ट्राटा कस्तो छ त्यसको आधारबाट चाहिँ हामीले यसको गहिराइ कति भन्ने कुरा थाहा पाउने हो क्या है। जस्तै तपाईँहरूले तराई क्षेत्रमा पनि यसरी ट्युबवेल निकाल्नु, ट्युबवेलहरू बनाउनु पऱ्यो भने चाहिँ कसैको नजिकै 20 फुटमै पानी आयो भन्छ, कतिपयले 12 फुटमै पानी आयो भनिराखेको हुन्छ भने यसको वाटर टेबलको मिनिमम म्याक्सिमम गहिराइ भन्ने हुँदैन, तर कुनै एउटा वेललाई स्पेसिफाइड गरिदियो भने त्यसको चाहिँ यतिसम्मको गहिराइबाट चाहिँ हामीले पानी निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ बताउन सकिन्छ है त है। ल अब लेखौँ त, explain the types of source of water and draw a net layout of है त, layout of source of water है त। अब यसरी चाहिँ तपाईँहरूले प्रश्न सोधिन सक्छ, जुन यो टाइप्स अफ सोर्स अफ वाटरको बारेमा लेख भन्दा तपाईँले 5 मार्क्समा कुनै कुनै गण्डकी प्रदेश, यसै गरी तपाईँको लुम्बिनी प्रदेश कता कता यो प्रश्नहरू काटिसकेका छन् है त। मैले यसको लेआउट मैले योभन्दा अगाडि क्लासमा बनाइसकेको छु। अब सिधै म सोर्स अफ वाटरको बारेभित्र टपिक्सहरूको बारेमा हामी पढ्दै जान्छौँ है त। ठिक छ साथीहरू, योभन्दा अगाडि क्लासमा हामीले बनाइसकेका छौँ नि होइन त, सोर्स अफ वाटर अथवा types of source of water लेख्यौँ है।
कतिवटा क्लास भइसकेछ सर?
यो दुईटा क्लास भइसकेको छ, यो तेस्रो क्लास हो। लेखौँ त यसमा चाहिँ it is classified into है। अब लेखौँ it is,
लागि अप्सन के छ सर?
अहिले अप्सन बताइदिन्छु है म। क्लासिफाइड इन्टु तपाईँको कति भागमा छ अरे साथीहरू यो? टु टाइप्स है, जसमा लेआउट भइसकेको छ हजुर है, लेआउट भइसकेको छ। लेखौँ यसमा सर्फेस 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 सोर्स है, सबैजनाले अब सार्नुहोस् यो सर्फेस सोर्स। लेखौँ साथीहरू यसको भित्र, जसमा चाहिँ the source अथवा लेखौँ इन this source लेखौँ न, अलिकति सजिलो तरिकाले लेखिदिन्छु म तपाईँहरूलाई। In this source the water is flow at the surface, at the surface of earth है, is called के हुँदो रहेछ त? Surface source. अब यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, हामीले इन this source भनिसकेपछि सर्फेस अफ अर्थ लेखे। यसलाई युज गर्नु पर्यो भने कहाँकोले युज गर्छ? It is कहाँकोले प्रयोग गर्छ? Used by
Hilly area.
Hilly area, yes, hilly area अथवा हिल्ली रिजन पनि हामीले भन्छौँ है त। अब थोरै हल्का माथि गर्छु मैले यहाँनिर चाहिँ, जसमा तपाईँको इक्जाम्पल दिनु पर्यो भने के के आउँछ त? नदी है, ताल, यसै गरी पोखरी, यसै गरी हो खोलाहरू एसेट्रा है त। अब लेखौँ थोरै माथि गरेर 2 नम्बरमा लेखिदिनु होला sub surface source. Sub surface सोर्सभित्र हेर्दै जाँदाखेरि लेखौँ त साथीहरू इन this source है, in this source हजुर, the water is flow हजुर भन्नु न, below the earth surface है त। यसै गरी थोरै हल्का माथि गरे लेखौँ यसमा चाहिँ it is used by कहाँको एरिया?
तराई।
तराई एरिया अथवा तराई रिजन है त। अब मलाई एउटा कुरा भनिदिनुहोस् त साथीहरू, सब सर्फेस सोर्सलाई क्लासिफिकेसन गर्नु पर्यो भने कति भागमा विभाजन गरेका छौँ? 5 हो,
4 हो सर।
4 टाइप्स होइन त। ल थोरै माथि गरेँ है, पहिला सारौँ अनि त्यसपछि यो नम्बर कोडिङहरू आफै गर्नुहोस् है, फेरि मान्छे हराउँछ यहाँ, त्यही भएर नम्बर कोडिङ आफै गर्ने, राम्रोसँग मिलाउने, किनकि हामीले लेआउट तयार पारिसकेका छौँ। लेखौँ त साथीहरू, जसमा लेखौँ अटोमेटिकल्ली है, automatically the ground water कम्स अथवा enter at the surface है, at the surface of earth, surface of earth, which is called spring है त। भनेपछि के रहेछ त, जसमा अटोमेटिकली ग्राउन्ड वाटर इन्टरमा अर्थ सर्फेसमा इन्टर हुन्छ भने जसलाई हामीले स्प्रिङ भन्दो रहेछौँ। त्यसो भए it is used by कहाँ त साथीहरू?
Hilly area.
हो, hilly area. It is used by hilly area, but के रहेछ त?
क्लासिफाइड सब
हो, क्लासिफाइड इन्टु, हो यो कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट छ, but classified into sub surface source, sub surface source. ल थोरै माथि गर्छु है म, अलिक माथि गरेँ किनकि माथिको सारिसक्नु भएको होला। लेखेँ यसमा चाहिँ यसलाई कति भागमा विभाजन गरेका छौँ?
दुई।
हो, it is also classified. यो अब कहाँबाट दुई भन्दै हुनुहुन्छ लाग्ला कति नयाँ नयाँ साथीहरूलाई, यसको बारे हामीले लेखिसकेका छौँ, त्यही भएर उहाँले फ्याट फ्याट भनिराख्नु भएको छ। यसको लागि म पछि एउटा उपाय दिन्छु। It is classified into two types है, टु टाइप्स। एउटाको नाम के हो त भनिदिनुहोस् त, स्मल ए दिए। एउटाको नाम ग्राभिटी हो, एउटाको नाम नन ग्राभिटी। त्यसो भए पहिला म नन ग्राभिटीको बारेमा लेख्छु, किन भन्दाखेरि नन ग्राभिटीको बारेमा हामीले पढ्दैनौँ, खालि मेन्सन मात्रै गरिदिन्छौँ, किनकि नेपालमा एभाइलेबल पनि छैन, सिलेबसमा पनि छैन। अब पालो कसको हो त? ग्राभिटी स्प्रिङको बारेमा हामी पढ्दै जान्छौँ। थोरै माथि गरेँ, यहाँ त सारिसक्नु भएको होला, थोरै माथि गरेँ। तपाईँको ग्राभिटी स्प्रिङलाई चाहिँ फर्दर क्लासिफाइड कति भागमा गरेका छौँ? It is हो अल्सो क्लासिफाइड इन्टु कति टाइप्स? Three types. अब बल्ल अब लेख्न सुरु गर्दैछौँ है, बल्ल लेख्न सुरु गर्दैछौँ। लेखौँ आई नम्बरमा, जसको नाम हो डिप्रेसन स्प्रिङ है त। लेखौँ डिप्रेसन स्प्रिङ लेख्नुहोस् त साथीहरू। यसमा चाहिँ इन this spring है, in this spring the water is formed, the water is formed है। In this spring the water is formed when the earth surface, when the earth surface is dropped sharply, when the earth surface is dropped sharply, then weak point is formed है, weak point is formed and that है, अलिकति थोरै माथि गरे, and that, यो म्युट गर्नुहोस्, म्युट गर्नुहोस्, and that weak point found a spring water, found a spring water which is called है, which is called के हुँदो रहेछ साथीहरू? डिस्टिल हो कि डिप्रेसन हो? डिप्रेसन स्प्रिङ,
स्यालो स्प्रिङ भन्न मिल्छ कि?
अहिले एकछिन पालो आउँछ हजुर। के क्लास लिइसक्नु भएको छ कि क्या हो तपाईँहरूले? आउँछ पालो। It is also called लेख्नै सकेको छैन, लेख्ने पाएको छैन, तपाईँहरूले फ्याट्टै एन्सर दिनुहुन्छ। अन्त राम्रो कुरा पनि हो। एकछिन यो लेख्न दिनुहोस्, त्यसपछि अनि लेखेन भने चाहिँ भन्नु होला नि है मित्र। ल, it is also called के हुँदो रहेछ त? स्यालो स्प्रिङ पनि रहेछ। यसको थोरै अब फिगर बनाउनु होला। फिगर एकदमै मोस्ट इम्पोर्टेन्ट हो। अब यो फिगर बुझ्नको लागि योभन्दा अगाडि हामीले बुझेका कुराहरू जुन छन् नि, जुन एक्विफरको बारेमा हामीले जुन बुझेका छौँ त्यसको बारेमा तपाईँहरूले बुझ्नु परेको हुनुपर्छ। यदि बुझेको छैन भने त त्यही हो, कालो अक्षर मोमो बराबर जस्तै हुन्छ। त्यही भएर मजाले चाहिँ यहाँनिर के गर्दा रहेछौँ त? बुझ्नुपर्ने हुन्छ योभन्दा अगाडिका कुराहरूलाई। के भयो? ओहो,
क्लिन भयो सर।
हेलो हेलो हेलो, यो क्यामेरा गयो त अनि के भएको?
क्यामेरा त गयो।
गयो तर
ल हजुर, कहाँ जाँदैन गएर त अनि कहाँ छ यो? ल ठिकै छ, खै त निकाल्नु नि त, खै आउँदैन होला। ठिकै छ, म लेखिदिइहालेँ। डिप्रेसन स्प्रिङ है साथीहरू, लेख्यौँ यसमा।
पहिले पहिले निकाल्नु भएको होइन कोशीको प्रदेश एकको?
अनि त्यो त तपाईँको सेभ गरेको हुन्छ नि त। अब यहाँ त सास फेर्दाखेरि पनि यहाँ त बन्द हुँदो रहेछ नि।
अलिक त नजानु नि थियो।
खै अब यहाँ सास फेर्दै पनि जाने भएपछि अब के सास फेर्नु हो यहाँ। ल लेख्यौँ यसमा चाहिँ इन this spring.
Sir gravity स्प्रिङको तल हो सर।
ग्राभिटी स्प्रिङको एक नम्बरमा डिप्रेसन स्प्रिङ लेख्दै थियौँ नि है। In this spring the water is formed. अब अलिकति भाषा चेन्ज हुन सक्छ, तपाईँहरूले आफै मिलाउने है। Water is formed when the earth surface है, अब अलिकति ल्याङ्ग्वेज चेन्ज भयो भने ओहो ल्याङ्ग्वेज चेन्ज भयो नभन्नु होला। When the earth surface is drop sharply, then weak point, यो म्युट गर्नुहोस् त साथीहरू। The weak point is formed, that weak point found, weak point found a spring water which is called depression spring है त, डिप्रेसन स्प्रिङ। यसको अर्को नाम के थियो रे? Also called
Shallow spring.
ल, स्यालो स्प्रिङ। अब ल्याङ्ग्वेज अलिअलि चेन्ज भएको छ कि सेम सेम आयो? अलिअलि चेन्ज भएको होला। ल ए सेम हो।
एउटै सर।
ए ल, त्यसो भए त धेरै राम्रो भयो। ल ल, यहाँ फिगर पनि सेम बनाइदिन्छु अब मैले। ल, यो चाहिँ तपाईँको जमिन मुनि के हुन्छ रे साथीहरू? पानीको लेयर फेला पर्छ। त्यो पानीको लेयरलाई के भनिन्छ रे? Water table. अनि यसै गरी पानीको लेयर सकिने बित्तिकै कसको लेयर आउँछ त? चट्टानी लेयर। चट्टानी लेयर सकिने बित्तिकै फेरि पानीको लेयर, फेरि कस्तो लेयर त? चट्टानी लेयर। अब यो कुरा त थाहा पाउनु पर्ने हुन्छ। अब यहाँ त पानी नै पानी छ, सबैलाई थाहा छ। Weak point, weak point, spring water. Figure of A. ल साथीहरू, पहिला सारिहालौँ, यसलाई लेखिहालौँ, बुझिहालौँ, अनि त्यसपछि हामी के गरौँला त, अनि अगाडि बढौँला। किन भन्दाखेरि फेरि अझ यहाँ सास फेर्दाखेरि जान्छ, फेरि बन्द भयो भने बर्बाद हुन्छ।
सकिसक्यो।
ल सकियो?
छैन सर।
ल ल, सारौँ सारौँ।
ल, सबैले सार्नुभयो है। अब हेरौँ है त, हामी माथिबाट नै सबै कुराहरू बुझ्दै बुझ्दै आउँछौँ। माथिबाट भनेको मतलब योभन्दा अगाडि हामीले सोर्स अफ वाटरको जुन हामीले क्लासिफिकेसनका कुराहरू पढेका थियौँ, त्यहीबाट चाहिँ हामी स्टार्ट गर्छौँ। यो सबैजनाले सार्नुभयो। अब म थोरै तपाईँहरूलाई चाहिँ यहाँनिर बुझाउँछु है त। यो तपाईँको सोर्स अफ वाटरलाई मैले विभाजन गर्नु पर्यो भने दुई भागमा विभाजन गरेको रहेछ। एउटाको नाम सर्फेस सोर्स, यसलाई हामीले नेपालीमा भन्नु पर्यो भने सतही स्रोत पनि भन्छौँ। हेरौँ है त, यो सतही स्रोतमा के हुन्छ भन्दाखेरि पानी बग्नु पर्यो भने यो तपाईँको पृथ्वीको सतह अथवा ग्राउन्ड लेभल हो भने पानी बग्दाखेरि जहिले पनि यसको माथि माथि बग्छ भने यो स्रोतको नाम हुँदो रहेछ सर्फेस सोर्स। जसले प्रयोग गर्नु पर्यो भने कहाँको उपभोक्ताले प्रयोग गर्दो रहेछ त? पहाडी क्षेत्रका उपभोक्ताहरूले चाहिँ प्रयोग गर्दो रहेछ। जस्तै खोला, नाला, यसै गरी नदीहरू, यसै गरी तपाईँको ताल, पोखरीहरूलाई चाहिँ कसले युज गर्दो रहेछ त? पहाडी क्षेत्रको उपभोक्ताहरूले प्रयोग गर्दो रहेछ। त्यो स्रोतहरूको नाम के रहेछ साथीहरू? सर्फेस सोर्स रहेछ। अब तपाईँलाई लाग्ला सरले किन यहाँनिर रिभरको बारेमा लेखेन, किन लेकको बारेमा लेखेन भन्नुहुन्छ भने यसको प्रश्नको एन्सर तपाईँहरूले आफै लेखेर मलाई आज पठाउने हो। आरआइभी या रिभर एक नम्बरमा, दुई नम्बरमा एलएके लेक, तेस्रो नम्बरमा पोन्ड है, यसै गरी चौथो नम्बरमा स्ट्रिमहरूको बारेमा चाहिँ मलाई आज लेखेर पठाउने। यो तपाईँहरूले पठाउनु हुँदैन भने तपाईँले नै घाटा हो है साथीहरू। यो 5 मार्क्समा सोध्छ, यो नम्बर तपाईँलाई थाहा छँदैछ। नयाँ साथीहरू हुनुहुन्छ भने यो नम्बरमा मेसेज गर्नु सबैजनाले है, भाइबर मेसेज गर्ने अनि त्यसपछि तपाईँहरूले लेखेको कुराहरू पठाउनु होला। सबैजनाले रिभर, लेक, पोन्ड, स्ट्रिमको बारेमा चाहिँ लेखेर मलाई पठाउनुहोस् है त। ठिक छ। अब यसै गरी सर्फेस सोर्सको बारेमा हामीले बुझ्यौँ भने अब पालो कसको आउँदो रहेछ साथीहरू? Sub surface source. Sub surface source भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ तपाईँको जमिन भयो, ग्राउन्ड लेभल भयो, पृथ्वीको सतह भयो रे। यो पृथ्वीको सतहभन्दा तलतिर यसरी चाहिँ तपाईँको पानी बग्दैछ, यसरी चाहिँ तपाईँहरूको पानीलाई चाहिँ हामीले इन्फ्लो गर्दैछौँ भने हो यो स्रोतको नाम हुँदो रहेछ सब सर्फेस सोर्स है त। के हुँदो रहेछ त? सब सर्फेस सोर्स हुँदो रहेछ। अब यसलाई प्रयोग गर्नु पर्यो भने स्पेसली तराई क्षेत्रको उपभोक्ताहरूले प्रयोग गर्छ। फेरि भन्नु होला तपाईँहरूले यहाँनिर, सर तराई क्षेत्रको उपभोक्ताले मात्रै प्रयोग गर्छ त, अनि काठमाडौँमा पनि वेलहरू त बनाएको हुन्छ भन्नु होला। हुन त तपाईँको पहाडी क्षेत्रमा पनि हामीले युज गर्न सक्छौँ, नसक्ने त होइनौँ, तर हामीले त अहिले एउटा कम्पिटेटिभ इक्जाम दिँदै जाँदाखेरि तराई र पहाड दुइटै लाउन त मिल्दैन नि। त्यही भएर फर्स्ट प्रायोरिटी मेजोरिटी कसलाई दिँदा रहेछौँ त हामीले यहाँनिर तराईलाई दिँदा रहेछौँ। तराई क्षेत्रमा चाहिँ स्पेसली यो सबैभन्दा धेरै प्रयोग भइरहेको हुनाले त्यही भएर तराई क्षेत्र भन्यो है त। ठिक छ। अब त्यसो भए यो सबसर्फेस सोर्सलाई मैले क्लासिफिकेसन गर्नु पर्यो भने चार भागमा विभाजन गरेका छौँ। एक नम्बरमा स्प्रिङ छ, अर्को नम्बरमा वेल छ, इन्फिल्ट्रेसन ग्यालेरिज र इन्फिल्ट्रेसन वेल गरेर चार भागमा रहेछ। अब लेखेका छौँ एक नम्बरमा स्प्रिङ भनेका छौँ। सबैलाई थाहा छँदैछ स्प्रिङ भनेको मूल हो है त, मूल। स्प्रिङ भनेको मूल। स्पेसली यो स्प्रिङ कस्तो ठाउँमा फर्मेसन भएको हुन्छ त भन्दाखेरि मान्छेको घर यतातिर छ अरे, अनि यतातिर पनि मान्छेको घर छ भने यस्तो बीच बीच भागमा जहाँ चाहिँ एकदमै खाल्डो खाल्डो भएको ठाउँमा, यस्तो ग्याप भएको ठाउँमा, यस्तो यस्तो ठाउँमा हो, यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँको के हुन्छ त स्प्रिङहरू फर्मेसन भइरहेको हुन्छ। स्पेसली हामीले देख्छौँ यस्तै ठाउँमा सधैँ हुनुपर्छ भन्ने छैन, जहाँ पनि हुनसक्छ, तर बुझ्नको लागि यस्तो ठाउँमा यो स्लोपिङ सर्फेसहरूमा चाहिँ तपाईँको यो स्प्रिङ फर्मेसन भएको हुन्छ भनेर भन्नुहोस् है त। ठिक छ। भनेपछि स्प्रिङ भनेको के रहेछ भन्दाखेरि जमिन मुनि तपाईँको पानीहरू अथवा जमिन मुनि पानीको प्रेसर धेरै भएको कारणले गर्दा पृथ्वीको सतहमा पानी अटोमेटिकल्ली फर्मेसन हुन्छ भने त्यति बेला फर्मेसन भएको पानीको नाम रहेछ स्प्रिङ। ठिक छ। तर यो स्प्रिङलाई प्रयोग गर्नु पर्यो भने पहाडी क्षेत्रको उपभोक्ताले प्रयोग गर्छ, तर यसलाई क्लासिफिकेसन गर्नु पर्यो, यसलाई विभाजन गर्नु पर्यो भने सब सर्फेस सोर्समा विभाजन गरिएको रहेछ भनेर हामीले लेखेका छौँ। अब अर्को कुरा हेर्नुहुन्छ भने स्प्रिङ मूललाई दुई भागमा विभाजन गरेका छौँ। एउटाको नाम ग्राभिटी स्प्रिङ हो भने अर्को नाम नन ग्राभिटी स्प्रिङ रहेछ। अब ग्राभिटी स्प्रिङ चाहिँ नेपालमा एभाइलेबल भइरहेका हुन्छन्, त्यही भएर ग्राभिटी स्प्रिङको बारेमा पढ्छौँ, सिलेबसमा पनि त्यही कुरा दिएको छ। तर नन ग्राभिटी स्प्रिङको बारेमा हामी पढ्दैनौँ र तपाईँहरूको सिलेबसमा पनि छैन। अब जान्छौँ ग्राभिटी स्प्रिङतर्फ। ग्राभिटी स्प्रिङ भनेको कस्तो रहेछ भन्दाखेरि ग्राभिटी स्प्रिङभित्र पानी अटोमेटिकली नै माथि आउने हो, यसमा हामीले पानी तानिराख्नु पर्दैन। त्यसो भए ग्राभिटी स्प्रिङलाई तीन भागमा विभाजन, डिप्रेसन, स्यालो, यसै गरी आर्टिसियन। अब हेरौँ है त, डिप्रेसन स्प्रिङ भनेको कस्तो रहेछ त भन्नुहुन्छ भने हेरौँ है, यहाँनिर हेरौँ, यसमा लेखेका कुराहरूतिर हामी जाँदैनौँ, जेसुकै बनोस् लेख्ने कुराले हामीलाई मतलब भएन, तर यो फिगर तपाईँहरूले बुझ्नु पर्यो। अब हेरौँ है त, तराई क्षेत्रको उपभोक्ताहरू अथवा तराई क्षेत्रका साथीहरू जो जो यहाँ पढिराख्नु भएको छ, उहाँले यस्तो किसिमको स्प्रिङ देखेको छ भने गुड, देखेको छैन भने पनि गुड, अब थाहा पाउँछौँ नि हामीले है। अब यो स्पेसली पहाडी क्षेत्रको उपभोक्ताले देखिरहेका हुन्छौँ, त्यही भएर तपाईँहरूलाई चाहिँ मैले सबैजनाले भिजुअलाइज गर्नुहोला भन्ने है त। यस्तो एउटा भिजुअलाइजेसन के गर्नुहोस् भन्दाखेरि सानो सानोमा हुँदाखेरि तपाईँहरूले गाई गोरु बाख्राहरू चराउन यस्तो डाँडा पाखातिर जानुभयो कि भएन? रेस्पोन्स गर्नुहोस् त। गइयो। डाँडा पाखातिर यसो गोरु बाख्राहरू चराउन जाँदाखेरि पानी प्यास लाग्यो भने पानी पिउन कहाँ जानुहुन्थ्यो?
स्प्रिङमा।
त्यो त स्प्रिङ त स्प्रिङमै जानुहुन्थ्यो कि, तर कस्तो ठाउँमा भन्दाखेरि ठुला ठुला पखानहरूबाट पानी यसरी चुहिएको देख्नुहुन्छ नि,
यस सर।
होइन? अनि मानिलिउँ यहाँ चाहिँ तपाईँ गाई गोरु बाख्राहरू चराउँदै हुनुहुन्थ्यो, पानी प्यास लाग्यो, ठुलो पखान रहेछ यो, अनि यो ठुलो पखानमा यसरी एउटा पात राख्नुभयो अनि यहाँबाट पानी यसरी बग्दै बग्दै आउँदैछ नि, त्यही पानी त पहिला तपाईँहरूले प्रयोग गर्नुहुन्छ नि, होइन त? भनेपछि जुन तपाईँले प्रयोग गरिरहेको जुन यो पानी छ नि, यो पानी कसैले ल्याएर राखिदिया चाहिँ होइन, यो पानी चाहिँ तपाईँको स्प्रिङ वाटर हो। जमिन मुनिको पानी चाहिँ पानीको प्रेसर धेरै भएर बाहिर निस्केको रहेछ भनेर सम्झिने हो, ठिक छ? अब तपाईँले थाहा पाउनुभयो नि, ठुला ठुला पखानहरूबाट, ठुल्ठुला चट्टानहरूबाट चाहिँ पानी यसरी तल फर्मेसन भएको छ भने त्यो स्प्रिङ वाटर is कुन स्प्रिङ रहेछ त? डिप्रेसन स्प्रिङ रहेछ। तर कसरी फर्मेसन हुन्छ भन्ने कुरा पनि बुझौँ है त हामी। अब हेरौँ है त, यो चाहिँ तपाईँको पृथ्वीको सतह हो रे, यो ग्राउन्ड लेभल हो रे, ठिक छ? अब पृथ्वीको सतह कारणवश यसरी भाँसिएर दुई टुक्रा भएर यताको पनि गयो यता पनि गयो रे, अथवा यसरी तपाईँको पृथ्वीको सतह काटिएको छ अरे। खाई भन्नुहुन्छ नि, ठुल्ठुलो खाई, ए यहाँबाट हाम फाल्यो भने त मान्छे चैत भन्छौ नि, हो ठुल्ठुला खाई रहेछन् अरे। अब यो ठुलो ठुलो खाईहरूमा त यसरी तपाईँको पृथ्वीको सतह यसरी काटिनु भनेको मतलब त जमिन मुनि त पानी छ नि त, यो भनेको अनकन्फाइन एक्विफर हो, यो भनेको कन्फाइन एक्विफर हो। भनेपछि यसरी तपाईँको पानीको लेयर जमिन मुनि छन्। अब यसरी तपाईँको यो काटेर जानु भनेको मतलब कुनैमा चाहिँ मोटो काटिनु, कुनैमा पातलो काटिनु हो। अब पातलो काटिएको ठाउँ भनेको विक पोइन्ट हो, होइन त साथीहरू? जस्तै तपाईँहरूले माथिबाट काटिँदै जाँदाखेरि कुनै मोहो धेरै काटिएछ, अब यहाँ त फुट्न सक्छ भन्छौ नि, ए मोटो काटिएछ यहाँनिर त फुट्दैन भन्छौ नि। भनेपछि यसरी माथिबाट काटिँदै जाँदाखेरि यहाँनिर केही न केही पातलो पोइन्ट भएर चाहिँ यहाँनिर काटिएछ अरे। भनेपछि विक पोइन्ट यहाँ अनकन्फाइनमा पनि देखा परेको छ, कन्फाइनमा पनि देखा परेको छ। अब तपाईँको यहाँनिर यो विक पोइन्टहरूलाई त यो ठाउँमा भएको पानीको प्रेसरले फुटाल्नु पऱ्यो कि परेन? अब पानीको प्रेसर कहाँ धेरै भन्दाखेरि कन्फाइनमा कि अनकन्फाइनमा?
कन्फाइनमा।
कन्फाइन।
तल।
अनकन्फाइनमा त पानीको प्रेसर त हुँदैन। भनेपछि पानीको प्रेसर छैन भने त विक पोइन्ट फुटाल्न सक्छ? सक्दैन। अब विक पोइन्ट फुटाल्न सकेन भने त यहाँबाट पानी आउने त कुरो भएन, त्यही भएर मैले यहाँ पानी आएको देखाएको छैन। तर कन्फाइन एक्विफर भने त प्रेसर एक्विफर हो नि त। भनेपछि प्रेसर यहाँ धेरै भएको कारणले गर्दा त तपाईँको यो विक पोइन्टलाई त मजाले फुटाल्न सक्छ नि। मजाले फुटाल्न सक्यो भनेपछि त पानी माथिबाट के हुँदो रहेछ? चुइँदै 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 तल झर्दो रहेछ। र यसरी तपाईँको तल पानी चुहेर आउँछ भने यो स्प्रिङ वाटरलाई भन्दा रहेछौँ डिप्रेसन स्प्रिङ अथवा स्यालो स्प्रिङ।
सर, यसको मतलब स्प्रिङको जुन पानी झर्ने ठाउँ छ त्योभन्दा पनि तलतिर चाहिँ हाम्रो ग्राउन्ड लेभल होला कि के हो?
बुझ्नुभयो? यता?
यतापट्टिको भाग, यता यता यता।
कता? यता?
होइन, तपाईँको राइटतिर।
यता?
हजुर हजुर, तलतिर।
यता चाहिँ, यता के यहाँ?
हजुर।
यहाँ चाहिँ के हुने?
अर्थ सर्फेस हुन्छ कि नै?
हुन्छ किन नहुनु, ल पृथ्वीको सतह जहाँ पनि हुन सक्छ नि हजुर। हेर्नुहोस् है, यो त खाइ भयो, यो त जमिन छुट्टी हो, तर यहाँ त मान्छे हिँड्ने बाटो पनि होला नि।
त्यही भएर त त्यहाँको पानी मान्छेले खान पायो।
हो नि, अब मान्छे त हिँड्न सक्यो नि त यहाँ त, होइन त? यहाँ त तपाईँको पृथ्वीको सतह हो। मैले त तपाईँलाई एउटा भिजुअलाइजेसन के गराएको भन्दाखेरि यो हेरौँ, यो जमिन थियो, यसरी जमिन थियो, जमिन तपाईँको भाँसिएछ क्या, बिचबाट टुक्रिन्छ नि पहिला पहिला जमाना, ए यो त जमिन पहिला एउटै थियो, अहिले त यसरी टुक्रिएर यस्तो भयो भन्छौँ नि। पृथ्वीको सतह यसरी झर्दैछ। यो चाहिँ एउटा खाइ भयो, पखान भयो, ठुलो चट्टान हो अरे। अब यहाँबाट मान्छे पनि हिँड्न सक्छ नि। म त माथि हेरेर ओ कति ठुलो डाँडा पाखा भन्छौँ नि हामीले, कति ठुलो माउन्टेनस भन्छौँ नि, माउन्टेनबाट पानी चुहेको देखिन्छ नि। अब कतिपयले गाउँघरको मान्छेले के भन्छ त, ए ठुला ठुला पखानहरूबाट आँखाबाट आँसु झऱ्यो भन्छौँ नि हामीले, होइन त? कतिपयले त्यो भन्छन् गाउँघरको मान्छेले त्यसो भन्ला, अब कतिपयले सुन्नु पनि भएको होला, कतिपयले नसुने पनि हुनसक्छ। तर खासमा चाहिँ के रहेछ त, आँखाबाट झरेका आँसु होइनन्, यो ढुङ्गाका आँसु चाहिँ होइनन्। ढुङ्गाका आँसुलाई त हामीले के भन्छौँ साथीहरू, उता शिलाजित भन्छौँ। अब यो त खासमा के रहेछ, स्प्रिङ वाटर भनेर सम्झिने। यसमा कसैले के सम्झिनेछ, केही समस्या छ यहाँ?
पहाडको बाटोतिर चाहिँ बाटो छेउमा जुन पानी झरिरहेको हुन्छ त्यसलाई के भन्नुहुन्छ?
स्प्रिङ वाटर भन्ने। अब ह्युज एमाउन्टमा तल झर्ना झर्दैछ भने त्यसलाई हामी स्प्रिङ वाटर भन्दैनौँ, तर तपाईँको त्यो ढुङ्गाको बिचहरूबाट कुनै विक पोइन्टहरूबाट पानी बगिरहेको छ भने that is called spring water है त है। ल
सर क्लास कति 7 बजीसम्म हो सर?
अब जान्छौँ। हजुर। 6 बजेसम्म। कति बजे घडीमा?
नर्मली मूल भन्नु।
ल आधी घन्टा। अब मूल भन्ने नि है। अब यस्तो स्प्रिङ तपाईँहरूले देख्नुभएको छ भने ओके, छैन भने यस्तो स्प्रिङलाई डिप्रेसन स्प्रिङ भनिन्छ भन्ने है। ल साथीहरू अब लेखौँ बी नम्बरमा लेखौँ यसमा चाहिँ, जसमा हामीले लेखेका थियौँ कन्ट्याक्ट स्प्रिङ है त। अब तपाईँहरूको किताबमा सर्फेस लेखेको छ भने, मैले सर्फेस लेखेको छ भने सर्फेस पनि लेख्न पाइयो। लेखौँ त यसमा साथीहरू, in this spring the water is formed when pervious layer and impervious layer are intersect with each other, then the intersect point, हजुर, intersect point are formed, which is called weak point, and that weak point found a spring water, which is called contact spring. अर्को एउटा पोइन्ट लेखौँ, मोस्टली एभाइलेबल इन हाम्रो देशमा। अर्को point, it is the underground storage. It is also called surface spring है। सबैजनाले सार्नुहोस् अनि म थोरै हल्का फिगर पनि बनाइदिन्छु है। यो माथिको हल्का फुल्का सार्नुभयो होला नि, सारियो होइन त? ल ल, तपाईँहरूलाई म एउटा कुरा के भनिदिन्छु भन्दाखेरि क्लास लिभ कहिले पनि नगर्नु होला है।
हजुर।
क्लास लिभ भयो भने सम्झिनुहोस् तपाईँको धेरै कन्टेन्टहरू छुट्छ। ल, अब यसरी पनि तपाईँको पृथ्वीको सतहहरू बनेका हुन सक्छन्। मेरो घर यहाँ छ है साथीहरू, तपाईँको घर पनि छ कि क्या हो यतातिर? ल मैले घर बनाइदिएँ तपाईँहरूको पनि। ल यहाँ तपाईँको घर पनि छ। अब घरैनिर तपाईँको इन्टरसेक्ट पोइन्टमै घर बनेको रहेछ। अलिकति घर म माथि बनाइदिन्छु है, किनभने देखाउन पनि सहज हुन्छ। अब तपाईँले त हुन भिजुअलाइज भइसकेको छ माथितिर।
सारौँ। ओके, ल सार्नुभयो सबैले?
सक्यो सर।
ल है त, ओके। ल अब हेर्दा जान्छौँ हामी कन्ट्याक्ट स्प्रिङतर्फ जान्छौँ। कन्ट्याक्ट स्प्रिङको बारेमा के लेखेका छौँ हामीलाई मतलब भएन, तर मेन भनेको यो फिगर बुझ्ने है त। हेरौँ है, अब यो चाहिँ तपाईँको गाउँघर एरिया हो रे है। यहाँ चाहिँ तपाईँहरू अब हामी बसिरहेको गाउँघर हो भनेर सम्झिनुहोस्। तर यही घरलाई चाहिँ मैले यसरी काट्दाखेरि चाहिँ हेर्नुहोस् त, जमिन मुनि, यो त जमिन मुनि त के रहेछ त? वाटर टेबल रहेछ। यसै गरी त्यसको तल तपाईँको हेर्दा यहाँ चट्टानी लेयर रहेछ, फेरि के छ त? यहाँ पानी छ। हेरौँ है त, तपाईँले अब यहाँनिर चाहिँ कन्ट्याक्ट स्प्रिङको बारेमा हेर्दै जाँदाखेरि तपाईँको यो वाटर टेबल जुन छ, वाटर टेबलको यो पोइन्टलाई अहिले मैले जन्ने नहेरौँ, अहिले छोडिदिनुहोस्, यो अलिकति भन्दाखेरि कन्फ्युजन हुन्छ होला। यो पोइन्ट हेरौँ, यो एउटा चट्टानी पोइन्ट हो, ठिक छ, अनि यो एउटा तपाईँको पानीको लेयरको पोइन्ट हो। दुइटै पोइन्ट एउटै ठाउँमा आएर मिट भएको छ कि छैन? मिट भएको छ। मिट हुनु भनेको मतलब इन्टरसेक्ट हुनु, यसरी काटिनु हो। इन्टरसेक्ट हुनु भनेको मतलब त यसरी तपाईँको कुनै एउटा ठाउँमा पोइन्टहरू यसरी काटिएका छन् भने यहाँनिर केही न केही त विक त फर्मेसन हुन्छ होला नि, हो। त्यही भएर यो तपाईँको यहाँनिर इन्टरसेक्ट पोइन्टलाई मैले विक पोइन्ट भन्दो रहेछु। अब यहाँ मात्रै हो र तलतिर पनि हेर्नुहोस् त, चट्टानी लेयर यो, पानीको लेयर, यहाँनिर पनि के छ त? विक पोइन्ट फर्मेसन भयो अथवा इन्टरसेक्ट पोइन्ट फर्मेसन भयो। त्यो इन्टरसेक्ट पोइन्टलाई मैले के भन्दो रहेछु त? विक पोइन्ट भन्दो रहेछु। अब त्यसो भए यो कमजोर भएको पोइन्टबाट त पानी रसाउने हो नि त। पानी कसरी रसाउँछ त? पानीको प्रेसर धेरै भएको कारणले गर्दा। अब यो एक्युफरको नाम त अनकन्फाइन्ड हो नि, होइन त साथीहरू?
यसको नाम त कन्फाइन्ड हो। भनेपछि तपाईँको पानीको प्रेसर अनकन्फाइन्डमा धेरै कि थोरै?
थोरै।
थोरै। थोरै भएको कारणले गर्दा पानी त बाहिर आउन सक्दैन, तर कन्फाइन्ड एक्विफरमा त पानीको प्रेसर धेरै छ। धेरै भएको कारणले गर्दा पानी त पृथ्वीको सतहमा आउन सक्छ। हो, यसरी चाहिँ पृथ्वीको सतहमा पानी यसरी बग्दै जान्छ भने यो स्प्रिङको नाम हुँदो रहेछ सर्फेस स्प्रिङ अथवा कन्ट्याक्ट स्प्रिङ भन्दा रहेछौँ। अब यति कुरा तपाईँले बुझ्नुभयो। अब तपाईँले आफ्नो गाउँघरमा देखेको मूलहरू कस्तो हुन्छ भन्नुहोस् मलाई। गाउँघरमा देखेको मूल यसरी एउटा खाल्डो बनाएको हुन्छ, अनि तपाईँको पानी यताबाट भर्नुहुन्छ, अनि माथिबाट तपाईँको यहाँनिर चाहिँ वाल लगाएर छेकिदिएको हुन्छ, किनकि गाई गोरु वस्तुहरूले चाहिँ असर नपारोस् भनेर छेकेको हुन्छ, हो कि होइन त? अनि मान्छे यहाँनिर बसेर यसरी पानी तपाईँको सारेर आफ्नो घर लगेर जान्छ। भनेपछि तपाईँले देखिरहेको स्प्रिङ, गाउँघरमा देखिरहेको स्प्रिङ यस्तै त होला नि, होइन त?
हो सर।
भनेपछि तपाईँले आफ्नो गाउँघरमा यदि स्प्रिङ वाटर जसले जसले युज गरिराख्नु भएको छ, उहाँहरूले युज गरिराखेको स्प्रिङ यही त हो नि, होइन? हो भने यसलाई भन्दा रहेछौँ मोस्टली एभाइलेबल इन नेपाल। नेपालमा एभाइलेबल हुने स्प्रिङ कुन हो भनेर सोध्यो भने भन्नु होला यो स्प्रिङको नाम, जसको नाम हो सर्फेस स्प्रिङ। सतहमा पानी बगेर जान्छ। कसरी त? कनेक्ट भएर अथवा कन्ट्याक्ट भएर चाहिँ पानी आउँदो रहेछ। त्यही भएर मोस्टली एभाइलेबल इन नेपाल। र अर्को कुरा, पानी यो ठाउँमा यसरी जम्मा भइरहेको हुन्छ भनेपछि यसमा तपाईँको पानी जम्मा गर्नको लागि एउटा खाल्डो बनाएका छौँ नि, जसलाई हामीले अन्डरग्राउन्ड स्टोरेज पनि भन्दा रहेछौँ। तर धेरै ठुलो कि सानो? सानो, small amount of underground storage भनेर पनि यसलाई चिनिँदो रहेछ। क्लियर छ? यो फिगरबाट सबै बुझ्यौँ?
काठमाडौँहरूमा चाहिँ जुन हुन्छ धाराको पानी, त्यो यही हो कि अलग हो?
काठमाडौँमा धाराको पानी कहाँ कहाँ आउँछ? काठमाडौँ धारा पानी त मेलम्चीको पानी हो त्यो।
इन्टरमिटेन्ट सिस्टम हो त्यो।
है, त्यसलाई त हामीले
छ नि त ठाउँ ठाउँमा चाहिँ सार्वजनिक जग्गामा बनाएको।
अनि तपाईँले स्प्रिङको बारेमा सिकाउँदैछु, म धाराको बारेमा पढाउँदैछु।
सर, त्यो काठमाडौँमा त्यो ठाउँ ठाउँमा ढुङ्गे धाराहरू भएको हुन्छ नि।
हजुर।
24 घन्टा आइराख्ने पानी।
अब यस्तो त्यो कुनै एउटा खानेपानी आयोजनाको पाइपलाइनहरू त्यहाँ अडाइदिएको हो, जस्तै तपाईँको मेलम्चीको खानेपानी आयोजना। पहिला पहिला त ट्याङ्कीहरू बनाउँथे, यस्तो ट्याङ्कीहरू फेरोसिमेन्ट ट्याङ्क बनाएर पानी पठाउँथ्यो। आजभोलि के गर्छ त साथी, त्यस्तै धाराहरू बनाएर चाहिँ पानीहरू पठाइराखेको हुन्छ। अब त्यो पानी चाहिँ स्प्रिङबाट आएको पानी चाहिँ होइन क्या, त्यो पानी स्प्रिङबाट आएको होइन। त्यो पानीलाई चाहिँ कुनै एउटा खानेपानी आयोजना काठमाडौँमा चलिरहेका आयोजना जुन जुन छन्, अब अहिले त मेलम्ची नै देखिरहेका छौँ, त्यो मेलम्चीको पानी त्यहाँ लगाएर पठाइदिएको मात्रै हो। अनि यो चाहिँ तपाईँको स्प्रिङको पानी आएको चाहिँ होइन है त। ठिक छ, क्लियर भयो?
चाहिँ बरु यस्तो
अब यो चाहिँ तपाईँहरूले गाउँघरमा देखिन्छ है, गाउँघरमा यो देखेको हुन्छ। तपाईँले आफ्नो गाउँघरमा हेर्नु, जस्तै स्प्रिङको पानी युज गरिराख्नु भएको साथीहरूले सबैले यस्तै स्प्रिङको पानी युज गरेको होला, हो कि होइन?
हो सर।
ल, यो सम्झिनु पर्यो है त। काठमाडौँको लागि चाहिँ कुन हो भनेर भन्नु परेन। काठमाडौँमा यदि स्प्रिङहरू तपाईँले देख्नुहुन्छ भने कस्तो छ त, अब यस्तो छ कि योभन्दा अगाडिको वाला छ कि कस्तो छ, अब यो कुरालाई हेरेर तपाईँहरूले आफूले क्यालकुलेसन गर्ने। अब मैले सिधै यो हो त भन्न मिल्दैन नि, तर स्पेसली यो पहाडी क्षेत्रमा चाहिँ सबैभन्दा धेरै देखिने स्प्रिङ यही हो भनेर चाहिँ मैले भन्न चाहिँ सक्छु है त। अब जान्छौँ तेस्रो नम्बरतर्फ, जसको नाम हो सी नम्बरमा जान्छौँ, आर्टिसियन स्प्रिङ है त।
काठमाडौँमा त पहिला थियो नि त सर, जसलाई अहिले बालेनले रिभाइभ गर्दैछ।
अब खै हजुर, त्यसको नाम त मलाई पनि थाहा छैन हजुर। अब त्यसको लागि त स्टडी गर्नु पऱ्यो नि त। अब मैले जानु पऱ्यो, त्यहाँ गएर रिसर्च गर्छु, कहाँबाट यो पानी आएको छ, ल्याएको कहाँबाट छ, अब त्यो सबै कुराहरू रिसर्च गरेर त भएन नि। तपाईँहरूले प्रश्न सोद्धाखेरि काठमाडौँमा बालेनले अहिले रिनोभेसन गरिरहेको यो धाराहरूलाई चाहिँ कुन स्प्रिङ वाटर भनेर भन्छ भने सोध्दैन नि त्यो कुराहरू। हामीले त अहिले how to select in PSC exam, तपाईँले पिएससीको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ होइन त। अब तपाईँहरू अहिलेको यहाँनिर समसामयिक कुराहरूले त हामीले हेरेर काम छैन त। मैले कसरी हेर्नु कि त्यहाँ गएर हेर्नु पऱ्यो कहाँको पानी आएको हो कि त त्यो धाराको पानी तपाईँको के अरे मेलम्चीको पानी ल्याएको हो कि अथवा यसै गरी त्यहीको तपाईँ लोकल खानेपानी आयोजना निर्माण गरेर पानी त्यहाँ पठाएको हो कि, त्यो रिसर्च गर्नु पऱ्यो। सिधै यसै भन्न त मिल्दैन नि, होइन त। लेखौँ यसमा चाहिँ इन this spring है, in this spring the water is formed between two impervious layer. The rate of flow is डट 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 भनेर एक लाइन छोड्नुहोस् है, यो किनकि एकदमै मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो, एक्जाममा सोध्छ तपाईँहरूलाई। अनि यसको एउटा फिगर बनाइदिनुहोस् है त। ल यो सार्नुहोस् पहिला, त्यसपछि म बुझाउँछु यो फिगरले के देखाउँदैछ, के बनाउनु भयो सरले यस्तो भन्नु होला फेरि। म्युट गर्नुहोस्, म्युट गर्नुहोस् न। ओके, सबैजनाले सार्नुभयो?
हजुर सर।
ओके ल हेरौँ है। हजुर हजुर, ओके ल। अब यो त तपाईँहरूले देखिरहेको स्प्रिङ हो है, देखिरहेको भनेको मतलब अब कुनै कुनै ठाउँमा आजभोलि रिल्सहरूतिर धेरै नै तपाईँहरूले भाइरल, योभन्दा अगाडि कोभिड-19मा मैले यो स्प्रिङलाई देखाएको थिएँ। अनि त्यसपछि मैले चाहिँ तपाईँहरू काठमाडौँमा नि यो स्प्रिङ मैले देखाएको छु कुनै कुनै ठाउँमा। म तपाईँलाई अहिले भनौँ यदि काठमाडौँमा हुनुहुन्छ भने जानुहोस् त्यो ठाउँमातिर हेर्न पनि। अब हेरौँ है त, यो फिगर देखाउँछु मैले। आर्टेसियन स्प्रिङ भनेका छौँ। आर्टेसियनको मिनिङ सबलाई थाहा छँदैछ, अटोमेटिकली पानीको प्रेसर धेरै भएकोले माथि पृथ्वीको सतहमा आउनु। अब हेरौँ, यो चाहिँ तपाईँको यहाँ चाहिँ जमिन हुनसक्छ है, जमिनभन्दा माथि कुराहरू मैले देखाइनँ अहिले। तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि यसरी एउटा चट्टानी लिएर आएको छ अरे, अनि यसको ठ्याक्कै तल पानीको लेयर छ, फेरि अर्को एउटा चट्टानी लेयर छ। अब यो सिल भएको छ है, यसरी सिल भनेको मतलब अब यो ढुङ्गै ढुङ्गा छ, यहाँ पुरै त्यो नदेखिने ढुङ्गा छ, धेरै इन्फिनिटी टाइपको ढुङ्गा छ भनेर सम्झिनुहोस्। यो ढुङ्गै ढुङ्गा हो यो है, यहाँ ढुङ्गै ढुङ्गा छ। अब भनेपछि दुईवटा ढुङ्गाको बिचबाट, दुईवटा इम्पर्भियस लेयरको बिचबाट यसरी कुनै एउटा पानी चाहिँ यसरी बाहिर फर्मेसन हुन्छ भने यो पानी फर्मेसन भएको स्प्रिङलाई भनिन्छ तपाईँको कुन स्प्रिङ रहेछ त? Artesian spring. देख्नुभएको छ दुईवटा ढुङ्गाको बिचबाट पानी आएको देख्नुभएको छ कसैले? देख्नुभएको छ? हो, देख्नुभएको छ भने त्यसलाई एउटा स्प्रिङ भनिन्छ जसको नाम रहेछ आर्टेसियन स्प्रिङ। अब ठिक छ, यो देखेको साथीहरूले ठिक छ राम्रो भइहाल्यो। अब नदेखेका साथीहरूले पनि भिजुअलाइजेसन गर्ने कि दुईवटा ढुङ्गाको बिचबाट आउँछ भने मतलब कन्फाइन एक्युफर त कन्फाइन एक्युफरबाट नै पानी आउने हो, तर दुईवटा ढुङ्गाको बिच भन्ने दुईवटा भने चाहिँ योभन्दा माथितिर त वाटर टेबल होला, योभन्दा तल यो इम्पर्भियस लेयर, यो इम्पर्भियस लेयर, बिचमा के रहेछ त तपाईँको पर्भियस लेयर, जसलाई मैले के भन्दो रहेछु कन्फाइन एक्युफर। कन्फाइन एक्युफरबाट पानी आउँदो रहेछ अरे। अब एउटा कुरो मलाई यहाँनिर के सोध्छ भन्दाखेरि जुन यो रेट अफ फ्लो जुन छ, यो ठाउँमा जुन पानीको फ्लो जुन बग्छ नि, हो रेट अफ फ्लो कन्टिन्युसली बग्नको लागि है, कन्टिन्युसली बग्नको लागि यो ठाउँमा वाटर टेबल बढ्नुपर्छ कि वाटर लेभल बढ्नुपर्छ भन्नुहोस् त?
Water level.
Water level होइन त, वाटर टेबल
Water level sir.
Water table भनेको त अनकन्फाइन एक्युफरमा हुन्छ, कन्फाइन एक्युफरमा वाटर लेभल हुन्छ। भनेपछि जब तपाईँको पानीको लेभल हेरौँ है त, पानीको लेभल अहिले यहाँसम्म पुग्यो भने त कन्टिन्युसली पानी पठाउन सक्छ? सक्दैन नि। तर बढ्दै गएको छ भन्दा कन्टिन्युसली पठाउन सक्छ नि। सेम कुरा तपाईँले यहाँनिर बुझ्नु पर्यो, जसमा the rate of flow is continuous with increase in के हुँदो रहेछ साथीहरू? Increase in water level है त। ठिक छ, बुझ्यौ नि कुराकानी। अब तपाईँहरूले यसलाई चाहिँ यो स्प्रिङलाई हेर्नु पर्यो भने काठमाडौँमा हुनुहुन्छ भने सुन्दरी जल जानु होला। सुन्दरी जल हाइकिङ गर्दै जाँदाखेरि तपाईँको यतातिर यो लेफ्ट साइडतिर ठुल्ठुला पखानहरू छन्। त्यो ठुल्ठुला पखानको बिचमा एउटा पाइप, कालो पाइप राखेको छ अनि यहाँबाट पानी यसरी बग्दैछ। अब यो पाइपलाई यसरी निकाल्नु भयो भने पानी यसरी चुइँदै जाने हो। भनेपछि दुईवटा चट्टानी लेयर यसरी टाइट भएको छ, दुईवटा चट्टानी लेयरको बिचबाट यसरी पानी बगिरहेको छ भने त्यो स्प्रिङको नाम हुँदो रहेछ साथीहरू आर्टिसियन स्प्रिङ। सबैभन्दा धेरै इक्जाममा सोध्ने पोइन्ट भनेको यो पोइन्ट हो है त। ल, यो स्प्रिङमा कसैलाई के समस्या छ भने भन्दा हुन्छ मलाई। केही समस्या छ कसैलाई?
छैन सर।
छैन है। ल साथीहरू, यति कुराहरू भइसकेपछि आजलाई चाहिँ हामी के गरौँ त, यति नै गरौँ।
हुन्छ सर।
वेल पढौँ न।
हुन्छ सर।
वेल पढ्ने।
सर, यो क्लास हुने टाइम फिक्स टाइम कति बजीदेखि कति बजीसम्म सर?
हजुर,
क्लास हुने फिक्स टाइम?
क्लास पनि फिक्स टाइम भनेको त 3 देखि 5 अथवा 4 देखि 5 कति बेला हुन्छ त्यो अब सरले मिलाएर लेख्नु गर्नुहुन्छ नि।
ए, म 3:30मा जोइन भएको सर, त्यो भएर छुटेछ अगाडि।
ए ल, म आज थोरै अब तपाईँहरूको जसको जसको छुटेको छ तपाईँहरूले मलाई आज यसो पछि बेलुकातिर समय, यसो समय बेलुकाको समय भनेको मतलब 8-9 बजीतिर अथवा 9-10 बजीतिर मलाई एकचोटि यो नम्बरमा मेसेज गर्नुहोस्, म तपाईँहरूलाई अनि ठ्याक्क त्यसमा म भिडियो पनि हालिदिउँला है। अनि युट्युबमा भिडियो हालिदिन्छु मैले, युट्युबमा गएर भिडियो हेर्नुहोस् त।
सर।
हजुर,
त्यो मेटेरियलको नि बाँकीकोलाई हालिदिनु होला।
युट्युब अब मेटेरियलको लास्टैको भिडियो मात्र बाँकी हो, त्यो लास्टैको भिडियो मेरो त्यो ट्याबमा चाहिँ चलिरहेको छैन कि ट्याब हल्का स्लो भइरहेको छ है, अस्तिदेखि किन स्लो भएको हो, त्यसमा त्यो स्टोरेज धेरै फुल भएर हुनसक्छ, त्यसलाई म एकछिन चाहिँ हटाएर क्लिन गरेर चाहिँ अनि त्यसपछि म हालिदिउँला है त है। ल साथीहरू, आजलाई चाहिँ हामी के गर्छौँ, यति नै गर्छौँ। अब यसको फोटो के खिच्नुहुन्छ, अब यहाँ हामीले जे जे कुराहरू लेखेका थियौँ त्यो सबै हराइहाल्यो।
सर, आज 4 बजीबाट स्टार्ट भयो सर, आज 4 बजीबाट स्टार्ट भयो भने सर क्लास?
हजुर, आज 4 बजीदेखि है। ल सबैजना नम्बर लिनुभयो अनि तपाईँहरूलाई।
सर, आज कति बजीदेखि क्लास स्टार्ट भएको?